जति उबडखाबड त्यति मजा साइकलको, जहाँ अप हिलको पनि स्वाद लियो, डाउन हिलको पनि स्वाद लियो, सम्मको पनि स्वाद लियो। साइकल चढ्ने त एकदमै तल्लो स्तरको मान्छे हो भन्ने जुन हाम्रो संस्कृति मान्यता स्थापित भएछ, त्यस कारण मैले पनि त छोडेँ। एक्सिडेन्ट, रोड एक्सिडेन्ट घटाउने विश्वमा जति पनि सहरहरूमा सबभन्दा बढी रोड एक्सिडेन्ट भयो, एकैचोटि 300-500सम्म बच्चाहरू मार्यो, कारहरूलाई बेबी किलरसम्म भन्ने समेत रेजिस्टेन्सहरू भयो नेदरल्यान्ड लगायत ठाउँहरूमा। उनीहरूले यसको विकल्प के त, यत्रो युवाहरू हाम्रो भट्टाभट मरिरहेछ, एक्सिडेन्ट भएर अङ्गभङ्ग भएको छ, जीवनभर अपाङ्गता भएर बाँच्नु परेको छ, यसको सल्युसन के हो भन्दाखेरि सबैले साइकल सिटी भन्ने कुरा निष्कर्ष आयो रिसर्चबाट। त्यो पनि।
किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार दर्शकबिन, हिमालखबरको प्रस्तुति किताबका कुरामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, साताअघि बजारमा एउटा पुस्तक आएको छ, साइकल सौन्दर्य। आज हामी त्यही पुस्तकमा भएर कुराकानी गर्नेछौँ। यस पुस्तकका लेखक हुनुहुन्छ तारालाल श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद। नमस्ते, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सर, अहिले साइकल सौन्दर्य भन्ने पुस्तक निकाल्नुभयो, सबल्टनदेखि साइकल सौन्दर्यसम्म, यो तपाईँको पाँचौँ कृति। अब सबल्टनको कुरा लेख्दा लेख्दा साइकलतिर चाहिँ कसरी ढल्किनु भयो तपाईँ?
अब यो विश्वविद्यालयमा अङ्ग्रेजी साहित्य पढाउने मान्छेले यो कस्तो किताब ल्यायो भनेर धेरै मान्छेलाई उत्सुकता छ, निकै नौलो खालको छ यो त, के खालको किताब हो यो भन्ने कुरा चाहिँ प्रश्नहरू मलाई आइरहेको छ। यो चाहिँ हाम्रो साहित्यिक पाठकहरूबाट अनि साइक्लिस्ट साथीहरूको जुन समुदाय छ उहाँहरू चाहिँ एकदमै उत्साहित र अचम्म मानिरहनु भएको छ। दुइटै किसिमको पाठकहरूले यसलाई अचम्म किसिमले हेर्नुभएको छ। केही सम्पादकज्यूले पनि मलाई के भन्नुभयो भने राम्रै पत्रिकाको, अरे ताराजी यो त साइकलको नि यत्रो किताब हुन्छ, यस्तो किताब हुन्छ, यो पनि रिसर्च बेस्डमा छ, फेरि हेर्दाखेरि तपाईँको यो भित्र हेर्दाखेरि फेरि फिक्सनल जसरी आएको छ, यो के हो भन्नुहुन्थ्यो।
ओहो, हो।
खासमा चाहिँ यो किताब चाहिँ अटो इथ्नोग्राफिक रिसर्च मेथड भन्छ त्यसलाई, वर्णन विधि भनौँ न, न्यारेटिभ टेक्निक्स हुन्छ एउटा, जहाँभित्र चाहिँ म एउटा व्यक्ति सेल्फ चाहिँ म मात्रै नभएर मेरो बारेमा नि म रिसर्च गर्छु, त्यसलाई हामी मिसर्च भन्छौँ। Searching myself, who am I as a cyclist, who am I as a professor of the university, होइन, जहाँ म अङ्ग्रेजी साहित्य पढाउँछु अनि म यो के गर्दैछु, त्यो कुराहरू अभिव्यक्त भएर आफ्नो निजत्व मिश्रित अनुभूतिहरू त्यसमा आउँछ। वास्तवमा अब यो किताबभित्र तपाईँले हेर्नुभयो भने झन्डै 1000वटा त सन्दर्भ सामग्रीहरू छन्। यसको हिसाबले यो कम्प्लिट रिसर्च बुक नै हो, अनुसन्धान कृति नै हो यो।
रिसर्च बुक नै भन्नु।
तर यो अनुसन्धान कृतिलाई चाहिँ अलिकति बोर नलागोस्, मोनोटोनस, पट्यार लाग्दो नहोस् भनेर यसलाई एउटा यस्तो साहित्यिक विधि अपनाइयो जसलाई हामी अटो इथ्नोग्राफिक न्यारेटिभ टेक्निक भन्छौँ, होइन। नेपालीमा चाहिँ यसलाई मैले निजत्व वर्णन विधि भने, होइन, हो।
निजत्व वर्ण विधि।
त्यो भित्र त्यो मेरो एउटा कुरा त आउँछ। म एउटा साइक्लिस्ट भएर 10-15 वर्षदेखि साइकल काठमाडौँमा चलाइरहेर बाल्यकालको छोड्दाखेरि अनि पछि 4, 5, 6 वर्षदेखि चाहिँ साइकल एक्टिभिजममा पनि एक्टिभ भएर, लेखनमा अध्ययनमा पनि एक्टिभ भएर मैले देखेको साइकल समुदाय नेपालको, यसको इतिहास, यसको वर्तमान, यसको भविष्य, साइकल साथीहरूको भित्रको चाहिँ एउटा उत्साह अथवा नाजुकता, उहाँहरूको चाहिँ होप, होपलेसनेस, सबै कुरा हेर्दा कस्तो देखिँदो रहेछ भनेर हेर्ने एउटा अध्ययन विधि हो, जहाँ लेखक स्वयं एउटा चाहिँ पात्र भएर निस्किन्छ। तर ऊ समुद्र बिचको एक थोपा पानी मात्रै हो कि, तर समुद्र चाहिँ अरू सबै मान्छेहरू हो यो साइकलमा चाहिँ योगदान दिनेहरू, उहाँहरूको कथाहरू प्रशस्त यसमा जोडेर आउँछ। र यो वास्तवमा भन्यो भने कथै कथाको एउटा सङ्ग्रह हो, ती पनि सबै सत्य कथाहरूको सङ्ग्रह हो। ती सत्य कथाहरू मेरो निकै कम आम साइकल समुदाय र साइकल समुदाय मात्रै नभनौँ, प्रकृति मैत्री संस्कृति र सहअस्तित्वको बिम्बहरू जोडिने, अझै भन्ने हो भने इकोसिस्टम भन्छ नि हामी, पारिस्थितिक प्रणाली एज अ होल जोडिने चिजहरूको एउटा समग्र बिम्बको रूपमा यो आएको छ। र यो भित्र तपाईँ पढ्नुभयो भने हतपत तपाईँलाई बोर लाग्दैन, किनभने कथात्मक शैलीमा छ कि यो, न्यारेटिभ टेक्निक्समा छ कि, अटो इथ्नोग्राफिक न्यारेटिभ टेक्निकमा छ। तपाईँ ठाउँ ठाउँमा मलाई भेट्नुहुन्छ, फेरि म हराउँछु, अरू अरू प्रशस्त आउँछन्।
हो।
म कतै हुन्छु र वरिपरि अधिकांश चाहिँ अरू पात्रहरू हुन्छन्। यसलाई हामी अटो इथ्नोग्राफिक न्यारेटिभ टेक्निक भन्छौँ।
हो, त्यही त यो बुक पढिराख्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नि कहीँ कहीँ देख्नुहुन्छ फेरि देख्नुहुन्न, त्यस्तै व्यक्तिगत भावना जस्तै आफ्ना व्यक्तिगत विचारहरू पनि राखेको जस्तो देखियो नि त यसमा त होइन। व्यक्तिगत विचार पनि छन्, आफ्ना अनुभवहरू पनि छन्, यस्तो पनि छ, मैले यस्तो पनि भोगेँ देखेँ भन्ने कुरा पनि छ र फरक कुरा पनि छ कि फेरि त्यसो ठ्याक्कै हेर्दाखेरि चाहिँ रिसर्च बेस्ड कुनै आर्टिकल लेख्दाखेरि हामीहरू जुन कुराहरू राखिरहेको हुन्छन् त्यस्ता कुराहरू पनि छ नि त यो पुस्तकमा।
किन यस्तो भयो भने यो 1960, 70, 80सम्म पनि सनको यो दशकसम्म पनि रिसर्च भनेको चाहिँ प्योर अब्जेक्टिभ भनौँ न, आफू त्यसमा हुनु हुँदैन होइन, खालि अरूको कुरा मात्रै गर्नुपर्छ, अब्जेक्टिभ भएर गर्नुपर्छ भन्ने चाहिँ मान्यता थियो। अलि पछि यो 1980s 90s पछि जब सबाल्टर्न स्टडिजहरू विश्वव्यापी हुन थाल्यो, सबाल्टर्नहरूको त अब्जेक्टिभ हिस्ट्री नै हुँदैन त। सबाल्टर्नहरूको त हिस्ट्री सबै सब्जेक्टिभ हुन्छ, उसको आफ्नो निजत्व अनुभव, उसको भोगाई, त्यो पनि लिखित यो महाआख्यानमा त तिनीहरू हुँदैनन्। त्यस कारणले उनीहरूले आफैले भन्छन् कथाहरू, आफ्नै लयमा भन्छन्, आफ्नै टोनमा भन्छन्, आफ्नै भाषिक एउटा चाहिँ उसमा चाहिँ लवजमा भन्छन् उनीहरूले। भनेपछि त्यो कथाहरूलाई त निजत्व वर्णनसहित ल्याएन भने त्यो त कहिले पनि यो आख्यानहरूमा अटाउँदैन कि होइन। भनेपछि एउटा मानकभित्र उनीहरू पस्दै पस्दैन। त्यही भएर पछिल्लो चरणमा चाहिँ रिसर्चभित्र पनि मिसर्च, म आफैलाई नै सर्च गर्नुहोस्, अनि we search, अरूलाई नै सर्च गर्नुहोस्, अनि रिसर्च गर्नुहोस्। जस्ट रिसर्च होइन, research only is not complete, me search and we search also has to come together. यो हो भनेपछि म पनि त्यसमा आउनु पर्यो, म लगायत मेरा जस्तै समुदाय पनि त्योभित्र आउनु पर्यो।
इन्क्लुड गर्ने सबै।
अनि अब्जेक्टिभ फ्याक्ट एन्ड फिगर जुन तपाईँ इतिहास पनि देख्न सक्नुहुन्छ, त्यहाँ प्रशस्त डाटाहरू देख्न सक्नुहुन्छ, तथ्य एन्ड तथ्याङ्कहरू देख्न सक्नुहुन्छ।
हो हो।
त्यसलाई अझै धनी बनाउन चाहिँ व्यक्तिगत कथाहरू, व्यक्तिगत व्यथाहरू, व्यक्तिगत नाजुकताका निस्सारताहरू, यी सबै कुरा चाहिँ मिसाउनुपर्छ, अनि मात्रै राम्रो न्यारेटिभ बन्छ भन्ने मान्यता पछिल्लोचोटि आएको छ र विश्वविद्यालयभित्र यो पस्नको लागि बहस गरिरहेछ। अधिकांशहरूले के भन्छ भने यस्तो खालको चाहिँ होइन चिजहरू रिसर्च मान्ने कि नमान्ने भनेर बहस छ। तर एउटा ठुलो जमात अझै भनौँ न, अब अहिले केन्द्रहरू जुन युरोप अमेरिकाहरूको विश्वविद्यालयहरूभित्र पनि होइन, व्यक्तिगत कथाहरूलाई चाहिँ स्थान दिएन भने त हाम्रो यो साहित्य नै सानो हुने रहेछ। जस्तै अहिले तपाईँले देख्नुभयो भने यो साइकलको कथाहरू कुनै साहित्यले त यसरी कहिले पनि ल्याएको थिएन नि त। अब तपाईँले ठुलो महाख्यानमा गएर खोज्नुभयो, इतिहासतिर गएर खोज्नुभयो, सबै फ्याक्ट एन्ड फिगरमा खोज्नुभयो भने त काहीँ पनि भेट्नुहुन्न नि त, मात्रै भेटिन्छ।
टुक्रा टुक्रा मात्र पाइने।
त्यो पनि व्यक्तिगत कथा वाचनको मार्फतबाट, त्यो पनि ओरियालिटीमा भन्छ नि हामी, वाचित साहित्यमा मात्रै भेटिन्छ। त्यो वाचित साहित्यहरू बटुल्दै हो क्या मैले यसमा।
त्यही त सर, अब जस्तै अब तपाईँलाई हेर्दाखेरि चाहिँ तपाईँले एकदमै अब कहिलेदेखि थाहा छैन मलाई होइन, कहिलेदेखि खासमा तपाईँ साइकल चलाउनु चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
अब म त हेटौँडामा जन्मेको मान्छे, जन्मियादेखि नै बामे सर्दाखेरि नै वरिपरि साइकलहरू थिए। 25 पैसा 50 पैसामा हामी 1 रुपियाँसम्ममा साइकल भाडामा लिएर थोत्रो साइकलहरू कुदाउँथ्यौँ, लडाउँथ्यौँ, खेल्थ्यौँ। आफन्तहरूको एउटा साइकल हुँदाखेरि त्यसको लागि कति रुवाबासी गरेर साइकल लिएर हिँड्थ्यौँ। त्यो त हाम्रो बाल्यकाल त अब भित्री मधेस भएको हुनाले तपाईँ पनि सायद मधेस प्रदेशको हुनु अथवा मधेसको क्षेत्रको हुनुहुन्छ, तराईको। त्यहाँ त साइकल हामी जन्मिँदा हाम्रो बाल्यकालको त समयमा साइकलमय थियो सबै।
साइकलमा नै हो।
त्यस कारणले हामी त तेब्बर लोड लिएर हामी 17 किलोमिटर 18 किलोमिटर गाउँबाट बजार आउने, लड्ने, धुलो मैलो हुने, एक्सिडेन्ट हुने कथै कथा थियो हामीसँग। तर जब यो हाम्रो यो देशकै ट्रेन्ड हो कि बाल्यकालको जुन साइकल संस्कृति हुन्थ्यो त्यो चाहिँ अलि स्कुलबाट माथि पुग्ने बित्तिकै +2 अथवा कलेज, त्यसपछि युनिभर्सिटी गएपछि त साइकल चढ्ने त एकदमै तल्लो स्तरको मान्छे हो भन्ने जुन हाम्रो संस्कृति मान्यता स्थापित भएछ, त्यस कारण मैले पनि त छोडेँ। त्यसपछि त म मोटरसाइकल हुँदै कारको सपनामा हिँडेँ, म पनि कारमै हिँडेँ, प्रिन्सिपल थिएँ कुनै कलेजेसहरूमा होइन, विभिन्न ठाउँमा काम गर्न थालेको थिएँ। त्यो किसिमको मान्यताले गर्दा टुटेको थियो है। त्यसले झन्डै झन्डै धेरै पनि टुटेन, अबाउट 1 डिकेड भनौँ न, एक दशक जति त्यो टुट्यो। यो मेरो मात्रै होइन, यो आमको कथा हो। जोसुकै पनि अलिकति स्तर उन्नति भन्छ नि हामी, अब पढाइले अथवा गाउँ छोडेर अलिकति सहर पस्दा, अलिकति कमाइ बढ्दा, अलिकति सुकिलो मुकिलो हुँदा साइकल चढ्नु हुँदैन भन्ने जुन एउटा संस्कार थियो त्यसको शिकार त म पनि भएँ। त्यसपछि साइकल छोडेँ, मोटरसाइकलमा दौडेँ, कारमा दौडेँ। तर जब म सन् 2014मा पिएचडी पछि पहिलो पेपर लिएर युनिभर्सिटी अफ अक्सफोर्ड गएँ। त्यहाँ चाहिँ दलितको शिक्षा र भुटनिस रेफ्युजी वुमेनहरूको कथा थियो। त्यो पेपर लिएर चाहिँ म अक्सफोर्ड युनिभर्सिटी जाँदा त्यहाँ त रात दिन सबैजसो प्रोफेसरहरू, विद्यार्थीहरू, अब अनुसन्धानकर्ताहरू, थिङ्क ट्याङ्कहरू, नोबल प्राइज विनर्सहरू होइन, बेस्ट ब्रेन्सहरू, उहाँहरू त साइकल लिएर घुम्दो रहेछ। यहाँको जस्तो मौसम नै होइन, त्यहाँ त अत्यन्तै चिसो छ, हिउँ परि नै रहन्छ फुसफुस, जतिखेर पनि पानी परिरहन्छ, रोड पनि त्यस्तो फ्रेन्डली होइन, होइन, वातावरण पनि त्यस्तो फ्रेन्डली होइन। युरोपको अधिकांश ठाउँमा त -40-30सम्म त चिसो हुन्छ।
हो।
त्यस्तो हिउँमा पनि चेन लगाएर अझै भन्ने हो भने त्यो टायरमा नचिप्लिने खालको काँडा जस्तो अर्को फिट गर्ने त्यो एउटा फिता जस्तो बाँधेर भने चिप्लेर नलडोस् भनेर उहाँहरू साइकल गर्नुहुँदो रहेछ। म आफै पनि प्रेजेन्टेसन गर्न लाग्दाखेरि अक्सफोर्ड युनिभर्सिटीभित्र राति 9:30 बजेतिर मेरो प्रेजेन्टेसन राखेको थियो नेपालको राजनीतिक उथलपुथलको मुभमेन्टहरूको विषयमा। त्यहाँको विद्यार्थी समूहहरूले, त्यहाँ प्रोफेसर पनि हुनुहुँदो रहेछ साउथ एसियन केही स्टडी सेन्टर जस्तोको, त्यहाँ डेभिड गेलनर जस्तो प्रोफेसर पनि आउनु भएको थियो कि, अरू पनि हुनुहुन्थ्यो विदेशी अध्येताहरू, अनुसन्धानकर्ताहरू, प्रोफेसरहरू, स्टुडेन्ट्सहरू, पिएचडी गरिरहेको ग्रुपहरू। त्यहाँ डेभिड गेलनर जस्तो सर पनि आउनु भएर, जसको किताब हामी पढ्छौँ, युनिभर्सिटीमा पढाउँछौँ, नेपालको खुब राम्रो रिसर्चर पनि हो उहाँ।
हो।
उहाँ आफै बर्साती टकटकै आउँदै पानी परिरहँदाखेरि पनि हेलमेट झिक्दै सामान्य साइकल लिएर मेरो टक सुन्न आइरहनु भएको थियो कि। त्यही बेला म काठमाडौँमा टाइसुट लाएर कारको ठुल्ठुलो अझै माथिल्लो माथिल्लो कारको सपना देखेर हिँडिरहेको थियौँ। हाम्रो सबै युनिभर्सिटीको प्राध्यापकदेखि जोसुकै सोकल ठुलो मान्छे होइन, अनकोटको ठुलो मान्छे कसरी ठुलो मान्छे हो, रोगै रोग बोकेको मान्छे कसरी ठुलो मान्छे हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर सोकल अनकोट कोट अनकोट ठुलो मान्छे भन्न हामी हिँडिरहेको मान्छे त्यहाँको अक्सफोर्डको प्रोफेसरहरू सामान्य साइकल लिएर रातभरि पनि बत्ती बालेर हिँडिरहँदो रहेछन् बा। त्यसपछि मेरो पर्सपेक्टिभ नै चेन्ज भयो। अनि नेपाल आएर म पनि साइकल गर्न थालेँ 2014देखि। तर म झन्डै 5 वर्ष लुकेर साइकल चलाउँथेँ।
2014 भनेपछि लगभग एक दशक, 12 वर्ष जति नै भयो।
11-12 वर्ष नै भयो, 12-13 वर्षै भयो है। तर 5-6 वर्ष हेर्नुहोस् है, मैले साइकल चलाएर कहिले एडभर्टाइज गरिनँ, कहिले फोटो हालिनँ, कहिले पनि म साइक्लिस्ट हुँ भनिनँ। किनभने धुलो मैलो फुस्रो भएर हिँडिन्थ्यो। म कलेजै पढाउन जान्थेँ बबरमहलसम्म किर्तिपुरदेखि। त्यो म एक्सर्साइजको लागि गर्थेँ। बिहान उठेर एक्सर्साइज गरेर 1 घन्टा बिताउनुभन्दा साइकल लिएर बानेश्वर जाने अनि किर्तिपुर आउने। पहिलो हप्ताको एक दिन 2 दिन गरेँ, त्यसपछि बानी हुँदै गएपछि 3 दिन गरेँ, अनि 4 दिन गरेँ, अनि 5 दिन। त्यसपछि त साइकल आदत बखत रहेछ, दिनभरि चलायो भने थाक्दैन रहेछ। सुरु सुरुमा चाहिँ खुब सुत्दो रहेछ होइन, एकछिन चलाउने बित्तिकै। त्यसपछि म रेगुलर साइक्लिस्ट हो कि, म फन राइडर्स भन्दा नि म हिमाल डाँडातिर साइकल लिएर यसो भुँडी घटाउन हिँड्छु भन्दिनँ। अब आजै पनि म यहाँ स्टुडियोमा आउँदा पानी परिरहेको थियो, सानो बर्साती हुन्छ हाम्रो काचाकुचु गर्दा यत्रो हुने, त्यो बर्साती ओढेर हिलो छ्याप्छ भनेर बिस्तारै साइकल लिएर पानीको बिच किर्तिपुरदेखि यहाँ त म साइकलमा आएँ। साइकल सम्भव रहेछ। जसरी अक्सफोर्डका प्रोफेसरहरू हिउँमा पनि साइकल चलाइरहन्छन्, यति सानो धुलो यति सानो पानीमा साइकल छोड्नुपर्ने त छैन रहेछ। त्यो कुरा मलाई युरोप गएपछि महसुस भयो। हो,
प्रेरणा त त्यहाँ त्यतैबाट पनि आयो भन्दा पनि
अब यो साम्राज्यवादी देश भने पनि धेरै कुरा त्यतैबाट सिकिँदो रहेछ कि, राम्रो पनि होइन नराम्रा पनि धेरै कुरा त्यस्तै शक्ति राष्ट्रहरूबाटै सिक्ने रहेछ। र शक्ति राष्ट्रकै विश्वविद्यालय, किनभने त्यो अक्सफोर्ड विश्वविद्यालय अहिले विश्वको एकदम पुरानो विश्वविद्यालयमध्ये पर्छ, जसको 1000-1100 वर्षको इतिहास छ।
हो।
अब त्यहाँ सभ्यता पनि हाम्रो विश्वविद्यालय भर्खर 6 दशक 5 दशकको, कोही त 1 दशक पनि भएको छैन, कोही विश्वविद्यालय नाम मात्रै चाहिँ बन्ने प्रोसेसमा छ। त्यो हुनाले हामीले त्यहाँको विश्वविद्यालयबाट सिक्नुपर्छ र सिकेँ मैले पनि, सभ्यतै सिकेँ, जीवनशैली नै सिकेँ भनौँ न त्यहाँको प्रोफेसर र विश्वविद्यालयबाट।
तर सर अब साइकललाई हेर्दाखेरि त अब हुन त महँगा महँगा साइकलहरू पनि छ, एकदमै सस्तो 5000 होइन 6000 पर्ने साइकल पनि, जो हामी तराईमा त्यस्तै साइकल नै चलाउँछौँ। तर साइकललाई पनि त वर्गसँग जोडिन्छ नि त। तपाईँले भन्नुभयो कि त्यहाँका प्रोफेसरहरू पनि साइकल चलाएर आउनुभयो र त्यो देखेर म चाहिँ धेरै नै प्रेरणा नै लिनुभयो नि त यहाँ आएर। त्यसपछि तपाईँ पनि आफ्नो जीवनशैली साइकलमा ढाल्नुभयो। त्यो यो कुरा चाहिँ वर्गसँग जोडेर हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ सर साइकललाई चाहिँ?
अब साइकल होमोजेनस एउटा अब्जेक्ट होइन, हेटेरोजेनस हो, भनेपछि बहुआयामिक हो यो, एउटा चट्ट अब्जेक्ट होइन यो है। यति भेराइटीको साइकल छैन अहिले विश्वमा, किनभने 200 वर्ष प्लस त यसको इन्भेन्सन भएको भयो नि त। कारहरू प्लेट जेट आएको त अस्ति भर्खर भयो नि त, 100 वर्ष यस्तो उस्तो पुग्दैछ होइन, त्यो पनि पुगेको छैन भनौँ। त्यस्तो स्थिति छ भने साइकलको त एकदम पुरानो धेरै लामो एउटा सभ्यतै भइसक्यो क्या साइकल त, संस्कृति मात्रै होइन, एउटा बिग सिभिलाइजेसन भयो साइकल सिभिलाइजेसन। मान्छेले देख्दाखेरि सामान्य साइकल भन्छ, 23वटा विधामा त यसको स्पोर्ट्स मात्रै हुन्छ।
खेल मात्रै।
23वटा विधा।
वर्ल्ड कपभन्दा विशाल विशाल साइकल च्यालेन्जेसहरू हुन्छ। 130 वर्ष अगाडिदेखि नै साइकल इन्स्टिट्युसन्सहरू विश्वमा ग्रान्ड प्रोग्राम गर्न इस्ट्याब्लिस भइसकेको छ है। वर्ल्ड कप फुटबल भन्छ, त्योभन्दा कम चान्चुनको चाहिँ यसको सेलिब्रेसन हुँदैन। त्यो किसिमको साइकल फरक छन्। हेर्नुहोस् कस्तो ठुलो एडभेन्चर साहसिक कार्यहरू गर्छ साइकलले, त्यो अलग्गै छ। अब 1000 2000मा नि पाउने अहिले पनि किनबेच भइरह होला। अहिले हामी गफ गरिरहँदाखेरि पनि कति मान्छेले 500 1000मा पनि साइकल किनबेच गरिरह होला अहिले है। त्यो पनि प्रशस्त साइकल छ। त्यही भएर साइकलको यति धेरै भेराइटी छ र साइक्लिस्टहरूको पनि धेरै भेराइटी छ। एउटा तपाईँ भन्नुहोस् न, होल इकोसिस्टम, पारिस्थितिक प्रणाली जे हो त्यो साइकल हो। त्यहाँभित्र एकदम अरबपतिहरू पनि साइक्लिस्ट छन्। भरे आज 100 रुपियाँ कमाएर श्रीमतीलाई लगेर 1 किलो चामल दिएर भात जाउलो पकाएर खानेहरू पनि साइक्लिस्ट छन्। यहीँ काठमाडौँमै छन्। कबाडी उठाउनेहरूको अनुसार उहाँहरूको सञ्जालसँग मेरो सम्पर्क छ। हाम्रो काठमाडौँको मेयर बालेन्द्र शाहज्यूले उहाँलाई चाहिँ उहाँहरूलाई कबाडीवालाहरूलाई विस्थापित गर्ने, यो रिङ रोडभित्रबाट यिनीहरूले फोहोर देखियो, यिनीहरू रोडको चाहिँ वास्तवमा सौन्दर्य भएन भन्ने किसिमले जसरी हटाइरहेको थियो, त्यो बेलामा रेजिस्टेन्स हुँदा उहाँहरू युनाइट हुन थालेको थियो र हामीसँग कनेक्सनमा आएको थियो।
कबाडीवाला
अहिले पनि कनेक्सनमा हुनुहुन्छ उहाँहरू। उहाँहरूले हामी 20 लाख छौँ भन्नुहुन्छ कि कबाडीवाला मात्रै होइन, एज अ होल नेपालमा होइन, नेपालमै पनि हामी 2 लाख छौँ, 1 लाख छौँ भन्ने क्लेम गर्नुहुन्छ, तर कति हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ।
काठमाडौँ भ्यालीभित्र, होल नेपाल। ओके।
उहाँहरू मोबाइल हुँदो रहेछ, एउटा कबाडी खाना कति कबाडी इन्टु 35 जना यसरी गन्दाखेरि पनि ठुलो देश देखियो। 12-15 हजार त एकचोटि जम्मा भएकै सभामा म आफै पनि भाषण गर्न हिँडेँ त्यो सुन्धारानिर, यहाँदेखि जुलुस लाउँदै उहाँहरू विस्थापित गर्न पाइँदैन भनेर। भनेपछि त्यत्रो जमातले त आज कमाएर एकछिन कमाएर अहिले भर्खर लगेर गुजारा गरिरहेछ। त्यो साइकल हेर्ने हो भने उहाँहरूको पनि हुँदैन, त्यो कबाडीवाला त्यो साउजीकै अब त्यो उसको उहाँहरूले दिएको हुँदो रहेछ, त्यतिकै राखिदिएको हुँदो रहेछ, 15-20 वटा आएर नाम लेखाएर लगेर दिनभरि बटुलेर ल्याउने रहेछ। त्यस्तो साइकलले पनि 8 जना 10 जना 5 जनाको परिवार पालेको छ, गाउँमा घर बनाएको छ। भनेपछि त्यो लेभलको साइक्लिस्टहरू पनि छ। तरकारी घर घर बेचेर हिँड्ने साइक्लिस्टहरू पनि लाखौँ छन् नेपालमा। केही न केही सामान अरू पनि बोकेर बिस्कुटदेखि लिएर घरायसी इधर उधर सामानहरू, कपडाहरू, लत्ता कपडा बोकेर हिँड्ने साइक्लिस्ट पनि हजारौँ लाखौँ रहेछ। अहिले 3-4 हजार भन्छन्, कति डेटा 300-400 भन्छन् एउटा पठाओको मात्रै। यसरी अहिले फुड डेलिभरी गर्ने बोइजहरू, केही गर्ल्सहरू, एकदम कम गर्ल्सहरू, त्यस्तो पनि अहिले साइक्लिस्टहरू देखिएको छ। अब एउटै साइकल 14 करोड 15 करोडमा चढ्नेहरू शौखिन होइन, सम्भ्रान्त राजा महाराजाहरू पनि विश्वमा प्रशस्त रहेछ, जसले मेरो लागि एक पिस मात्रै साइकल बनाइदिनुहोस्, यसरी यति क्रेट सुन हालिदिनुहोस्, मेरो जस्तो साइकल कसैको बन्न मिल्दैन, 10 वर्ष लागेर भए पनि यस्तो साइकल बनाइदिनुहोस् भनेर बनाएर त्यो साइकल चढेर पनि चढ्दा वरिपरि 100-150 जनासम्म गार्ड राखेर दौडाएर हिँड्ने पनि त्यस्तो सोखिनहरू पनि रहेछ। त्यही भएर साइकल अलिकति राम्रो चढ्यो भन्ने क्रिटिसाइज पनि छ। हाम्रै नेपालमा पनि महँगो महँगो साइकल चढेर स्टन्ट गरेर हिँड्छन् यिनीहरू भन्ने पनि छन्। तर यो नेपालको यसरी चढेर हिँड्ने साइकल 50-60 हजार, 1 लाख, 2 लाख, 3 लाखसम्मका छन्, 4-5 लाख पनि छन्, कुनै कुनैको एक्सेप्सन 8-10 लाख, 12-15 लाखका छन् नेपालमा चढ्ने। तर हामी यो हिमालयन रेन्जमा अन्नपूर्णमा याक अट्याक भन्ने एउटा साइक्लिङ च्यालेन्ज हुँदो रहेछ, अर्थकै संसारकै सबैभन्दा हाइएस्ट उचाइमा हुने साइकल प्रतियोगिता जुन नेपालमा हुँदो रहेछ, विश्वकै सबभन्दा हाइएस्ट अल्टिच्युडमा, जहाँ 5516 मिटर हाइट थोरोङला पास गर्दो रहेछ यहाँदेखि गएर। त्यसमा म पोहोरको सालदेखि जोडेँ। यसपालि त म आफै एउटा चाहिँ साइकल कल्चर कम्युनिटीको चेयर भएर लिड गरेँ, यसपालि नेपालले नै हामीले चलायौँ। भनेपछि त्यहाँ आउने साइकलहरू $10,000 भन्दा माथिकै रहेछन्। उनीहरूको त्यो सामान्य लाग्यो उनीहरूलाई, किनभने उनीहरूको त्यो नेचरै त्यही हो, अलिकति एडभेन्चर साइक्लिङ गर्नेहरू। त्यही भएर साइकलको धेरै किसिमका वर्ग छन्, जस्तोसुकै वर्ग भए पनि साइक्लिङ गर्ने मान्छेहरूको नेचर हेर्नुभयो भने उनीहरू धेरै भिन्न हुन्छन्, अरूभन्दा धेरै भिन्न हुन्छन्। यदि ऊ रियल साइक्लिस्ट छन् भने त्यो मान्छेको सोचको दृष्टिकोण, उसको एउटा जीवनशैली, सारा चिजहरू चाहिँ म फरक भेट्छु। म आफैले पनि त्यो महसुस गरेको चिज हो।
सो जस्तै यो अब साइकल सौन्दर्य नै भनेर निकाल्नु भयो नि त, सौन्दर्य है। अब जस्तै यो पुस्तक निकाल्दाखेरि चाहिँ जस्तै अब यो त किताबको रूपमा आउनै पर्छ एकीकृत रूपमा होइन, सबै कुरालाई समेटेर भनेर चाहिँ कहिलेदेखि चाहिँ अब यो किताबै निकाल्छु भन्ने कुरा चाहिँ मनमा कसरी आयो सर? यो किताबै निकाल्नु भयो यत्रो ठुलो?
वास्तवमा मलाई त मैले अघि नै भने, रेगुलर साइक्लिङ गर्थेँ, लुकी छिप्पी युनिभर्सिटी जान्थेँ, कहिलेकाहीँ पढाउन बाहिर जान्थेँ, मिटिङहरू जान्थेँ। हुँदा हुँदा मलाई साइकलमा यस्तो लत लाग्यो कि पार्टीहरू ठुल्ठुलो पार्टीमा पनि म साइकल चलाएर हिँड्दिनँ कि, अझै साइकलको सामान्य ड्रेस लगाएर हिँड्दिनँ। के छ त पार्टी खान जाँदा भन्दा टाई सुटै लाउनुपर्छ र कारै चढ्नुपर्छ भन्ने छ र मैले त सोच्न थालेँ नि त। झन् पार्टी खान जाँदा त त्यहाँ त एकदम रिस्की फुडहरू खाइन्छ, टन्न त्यो गुलियोहरू, आइसक्रिमहरू खाइन्छ, मासुहरू खाइन्छ, डिप फ्राई चिजहरू खाइन्छ, जे जे चिज छ त्यो सबै शरीरको लागि त्यो यति धेरै क्यालोरी अथवा यति धेरै त्यो फ्याटी चिजहरू हुन्छ कि त्यसलाई बर्न गर्नको लागि नि मैले त क्यालोरी बर्न गर्नुपर्छ। झन् कारमा राति 10 बजीसम्म पार्टी खाएर आएर त हुँदैन भन्ने लाग्थ्यो। टाढा टाढा पनि म पार्टी जाँदा साइक्लिङ गर्न थालेँ। यसले मलाई के देखायो त भन्दा साइकलप्रति मेरो र साइकल संस्कृतिप्रति अनि समाजप्रति दृष्टिकोणहरू अलिकति फरक हुँदै गयो कि। त्यसपछि यो त गम्भीर विषय रहेछ, यसको लिट्रेचर के रहेछ भनेर विश्वमा लिट्रेचरहरू खोज्न थालेँ। अब अनलाइन खोज्दाखेरि त यति धनी देखेँ मैले साइकल साहित्य विश्वमा हरेक चिजमा जोडिएको छ। यो इन्जिनियरिङसँग नि जोडेको छ, हेल्थसँग जोडेको छ, इन्भाइरोमेन्टसँग जोडेको छ, सोसाइटीसँग जोडेको छ, कल्चरसँग जोडेको छ, लिट्रेचरसँग जोडेको छ, आर्टसँग जोडेको छ, एडभेन्चर स्पोर्ट्ससँग के छैन जोडेको यसमा, टुरिज्मसँग जोडेको छ, सिटी प्लानिङसँग जोडेको छ, गभर्मेन्टसँग जोडेको छ, लोकल होइन डेभलपमेन्टसँग जोडेको छ। त्यसपछि अब त एक्सिडेन्ट, रोड एक्सिडेन्ट घटाउने विश्वमा जति पनि सहरहरूमा सबभन्दा बढी रोड एक्सिडेन्ट भयो, एकैचोटि 300-500सम्म बच्चाहरू मार्यो, कारहरूलाई बेबी किलरसम्म भन्ने समेत रेजिस्टेन्सहरू भयो नेदरल्यान्ड लगायत ठाउँहरूमा। उनीहरूले यसको विकल्प के त, यत्रो युवाहरू हाम्रो भट्टाभट मरिरहेछ, एक्सिडेन्ट भएर अङ्गभङ्ग भएको छ, जीवनभर अपाङ्गता भएर बाँच्नु परेको छ, यसको सोल्युसन के हो भन्दाखेरि सबैले साइकल सिटी भन्ने कुरा निष्कर्ष आयो रिसर्चबाट त्यो पनि। त्यसपछि त उनीहरूले त्यो सबभन्दा बढी हाई पोल्युसन र हाई क्याजुअलिटिज हुने, एक्सिडेन्ट हुने ठाउँमा, दुर्घटनाले युवाहरू सिद्धिरहेको ठाउँमा साइकल सहरलाई चाहिँ रूपान्तरण गर्ने भन्ने मिसन चलाउने बित्तिकै जिरो भएको छ कि शून्यमा झरेको छ एक्सिडेन्टहरू। भनेपछि यो केसँग जोडेको छैन रहेछ। अझै म त पछि साइकल हाँक्दै जाँदा सोच्छु कि मोटरसाइकल हाँक्दाखेरि म एक ठाउँमा पढाउन जान्छु भन्दा अर्को ठाउँमा पुग्थेँ, मसँग तनाव हुन्थ्यो, स्पिड हुन्थ्यो, के हुन्थ्यो होइन। साइकलमा त यति कन्सन्ट्रेट पारिदिँदो रहेछ कि कहिले पनि झुक्किन्न कि, कहाँ जाने भने त्यहीँ पुगिन्छ। किनभने माइन्ड यस्तो कन्सन्ट्रेट हुँदो रहेछ कि दायाँ बायाँ जानै दिँदैन त्यसले। किनभने एक्टिभ मोबिलिटी भन्छौँ नि हामी, सक्रिय गतिशीलता। यो जस्तो सक्रिय गतिशीलता, पेडल चलिरहेछ, हात चलिरहेछ, ब्रेन चलिरहेछ, शरीरको ढल्काइ चलिरहेछ, फुल मोमेन्टमा कन्सन्ट्रेट हुँदो रहेछ कि। बुद्धले अथवा जुनसुकै दार्शनिकहरूले चाहिँ मेडिटेसनमा चाहिँ मोमेन्ट, अहिलेको क्षणमै फुल कन्सन्ट्रेट हुनु, पास्ट अथवा होइन फ्युचरतिरको चिन्तै नगर्नु भन्छ नि, लिभ विथ the moment भन्छ नि, यही क्षण अहिलेकै क्षणसँग बाँच भन्छ नि, त्यो चाहिँ साइकलबाट रहेछ कि। अनि मलाई त के महसुस भयो भने, हे ध्यान गरेर चुपचाप जिउँदो हो कि मरे जस्तो कि ध्यान गर्ने पनि एउटा चाहिँ हो, त्यो पनि मोमेन्टमा बस्यो सबै बिर्स्यो भनेर, त्योभन्दा त सक्रिय ध्यान पो रहेछ त्यो साइकल त। अनि त्यसपछि यस्तो ह्याङ हुन्छ, जोसुकै मान्छेलाई पनि फ्रस्ट्रेसन हुन्छ होइन, हाम्रो जीवन त कम्प्लेक्स छ नि त सबै। अनि त्यो मेट्न भने साइक्लिङ गरेर आएपछि यति मिठो ह्याप्पी हार्मोन, यति मिठो शरीर चङ्गा, यति मिठोसँग गएर खाना मन लाग्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ, भोक लाग्छ। अब त्यसले त के भयो, ध्यान मात्रै गरेन, ज्ञानलाई पनि, चिन्तनलाई पनि, अध्ययनलाई पनि, लेखनलाई पनि त्यसले त सघाउँछ भन्ने मलाई बोध भयो कि। त्यसपछि म बिस्तारै बिस्तारै लेख्न थालेँ, केही केही आर्टिकलहरू कान्तिपुरतिर लेख्थेँ जब छुन्थ्यो साइकलको धेरै अगाडि नै, जुन बेलामा मलाई यो साइकल एक्टिभिस्ट कसैले चिन्दैन थियो।
हो हो।
वास्तवमा भन्यो भने त म एउटा साइकल पसलमा साइकल मेन्टेनेन्स गर्ने ठाउँमा साइकल सर्भिस गर्न जाँदाखेरि साइकल एक्टिभिस्टहरूले भेटेर फोटो हालेर तपाईँ यो अभियानमा आउनुपर्छ भनेर ल्याएको मान्छे हो। म साइकल अभियानमा आउनेवालै थिएन, किनभने विश्वविद्यालयमा त्यो संस्कृति नै छैन नि त। अब कहाँ यो युनिभर्सिटीको मान्छे, त्यो पनि सेन्ट्रल डिपार्टमेन्टतिर पढाउने, त्यो पनि त्यो एउटा आइभोरी टावरै हो नि त नेपालको, अक्सफोर्ड क्याम्ब्रिज जेसुकै भने पनि हाम्रो त किर्तिपुर त्रिभुवन युनिभर्सिटी नै हो नि त सेन्ट्रल क्याम्पस।
हो। त्रिभुवन हो।
त्यहाँ पढाइरहने मान्छे ए यो साइकलहरू बिहान उठेर हिँड्ने, यताउता गर्ने, हाउ गर्ने, एउटा ग्याङ डाँडा साँडा जाने होइन, बियर सियर खाने, यिनीहरू भनेको के हो र भन्ने एउटा पर्सेप्सन छ युनिभर्सिटीभित्र नै छ। एकाडेमियाले साइकल संस्कृतिलाई नेपालमा सेलिब्रेट गरेकै छैन। अनि म कसरी आउन सक्थेँ त? अनि मैले धेरै सोचेँ, के म यसमा लेख्न सक्छु त, किताबै लेख्नु लायक छ त भनेर रिसर्च गर्दै जाँदा जति पसेँ झन् रिचर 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 फिल भएपछि म कसैलाई नभनी लेखिरहेको थिएँ। मलाई फेरि यो लेख्ने बानीमा चाहिँ म हल्ला गर्नु मन लाग्दैन। यो अहिले किताब आएको पनि मलाई लाग्छ 99% साइक्लिस्ट साथीहरूलाई नै थाहा थिएन।
कि I was writing a book and it is going to be published. एकैचोटि आउँदाखेरि धेरै साथीहरूलाई अचम्म पनि लाग्यो, लागे पनि छ, नन साइक्लिस्ट साथीलाई पनि अचम्म लागेको छ, पत्रकार मेरा साथीहरू, सम्पादक साथीहरूलाई पनि चकित भएको छ कि यस्तो पनि किताब हुँदो रहेछ, हामीले त कल्पनै गरेको थिएन, यसरी नै यत्रो टेक्स्ट बन्दो रहेछ। अब यो हामीले किताब मोटो हुने भएर साइज पनि ठुलो बनायौँ होइन, नेपालमा छाप्दा यो साइज गर्दा अत्यन्त महँगो पर्दो रहेछ, त्यही भएर हामीले दिल्ली लग्यौँ, दिल्लीमा चाहिँ पेपर कट भएर वेस्टेज जाँदैन रे भनेर पनि हामी दिल्लीसम्म गयौँ यो किताब बनाउनलाई। तर यो हल्ला नगरी 6 वर्षदेखि खुत्रुक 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 काम गरेँ, 6 वर्षदेखि, किनभने म त जिरो थिएँ नि त, म त त्यति ठुलो विश्व घुमेको विश्व साइकल यात्री नै होइन नि त, होइन।
6 वर्ष लाग्यो सर। ओहो।
अब म चाहिँ साइकल व्यापारी, मेरो पुस्ताहरू साइकलमा काम गरिरहेको, साइकलको चिज आन्द्राभुँडी सबै थाहा पाएको मान्छेको परिवारको मान्छे पनि होइन नि त म त, होइन। साइकल खेलाडी, इन्टरनेसनल च्याम्पियन, विश्वभरिको साइकल च्याम्पियन गरेर हिँडेको त्यस्तो प्रो साइक्लिस्ट पनि त होइन नि त म त। I am just a researcher, अध्ययन अनुसन्धानकर्ता थिएँ। अब अनुसन्धान गरेर त्यसभित्र अक्लमटाइज हुन पनि त सर्टेन टाइम त लाग्छ होइन। त्यही मच्युरिटीमा नगइकन फेरि अरू पनि मेरो किताबहरू जुनसुकै 4-5 वर्षको अन्तरालमै आएको छ, किनभने म रिसर्च बुक नै किताब मन पराउँछु। फिस्स भावनामा बगेर कतिपय लेखकहरू हुन्छ कि म 35 दिन गुफा तपस्या गरेँ किताब निस्क्यो भन्ने खालको नि भेट्छु म थुप्रै, मलाई त्यसो गर्नु मन लाग्दैन। जति पनि कुराहरू ल्याएको छु जति सके रिफरेन्स दिन मन लाग्छ, अर्काको कुरा ढाँट्न नि मन लाग्दैन होइन। इन्टेलेक्चुअल थेफ्ट भन्छ नि, बौद्धिक चोरी। बौद्धिक चोरी म किन गर्ने? यहाँभित्र अधिकांश हजारौँ मान्छेको कथा छ भने त्यो कथालाई म मेरो किन बनाउनु? त्यही भएर यसलाई मैले रिफरेन्स मजाले हालेको छु, झन्डै 1000वटा रिफरेन्स छन् यो किताबभित्र।
सर, यसलाई सौन्दर्यसँग जोड्नुभयो नि यो पुस्तकलाई। यसको सौन्दर्य, अब जस्तै यसको सौन्दर्य चाहिँ अब विभिन्न कुरा त गऱ्यौँ हामीले, जस्तै यो साधन चाहिँ एउटा साधन मात्र नभएर अरू पनि हो भन्ने कुरा लागेर नै सौन्दर्यसँग जोड्नु भएको हो यसलाई।
अब कस्तो भयो भनेदेखि सबभन्दा पहिला त मलाई एउटा मोरल प्रेसर भयो नि त। इङ्ग्लिस लिट्रेचर पढाउँछु, नेपाली साहित्य लेख्छु होइन, साहित्यकै मान्छे हो, साहित्यकै कर्म गरेर दाल भात पनि खाइरहेको छु, बाँची पनि रहेको छु, आइडेन्टिटी त्यही साहित्य भएर छ। अब मलाई त इन्जिनियरिङसँग जोड्नु त यो भएन, मलाई त साहित्यसँगै जोड्नु थियो। अनि साहित्यसँग जोड्नलाई चाहिँ साइक्लिङको जति पनि कथाहरू, मटेरियल्सहरू, फ्याक्ट एन्ड फिगर्सहरू छन्, जति कुराहरू सामग्री म भेट्छु, यसलाई चाहिँ म लिटरेरी फ्लेभर, साहित्यिक होइन स्वाद कसरी दिने होला भन्ने कुरा चाहिँ म जोडिरहन्छु। र हामी साहित्यमा काम गर्ने मान्छे जहिले पनि एस्थेटिक्स, इङ्ग्लिसमा त अझै एस्थेटिसिजम एस्थेटिसिजम भनिरहन्छौँ नि त। अनि अब अर्को मलाई के पनि लाग्यो भने साइकलको कुराहरू चाहिँ आम मान्छेले त्यति वास्तै गर्दैन भा, त्यति धेरै छुँदै छुँदैन भा। यति धेरै चिज छ यो साइकलमा, यति मिठो चिजहरू त मैले त के भन्ने गर्छु अधिकांश, र अहिले पनि भन्छु भने साइकलको सौन्दर्य भएर नै त 200 वर्षदेखि अनेक आविष्कार रकेटसम्म आइसक्दा नि यो चाहिँ झन्झन रिचर हुँदै गयो, धनी हुँदै गयो। भनेपछि यो सौन्दर्य चाहिँ अहिले पनि अधिकांश मान्छेले बुझेको छैन, बुझिनेहरू पनि छन्। अहिले पनि हामी गफ गरिरहँदा विश्वको संसारको कुनामा 1 अरबभन्दा बढी साइकल गुडिरहेछ हेर्नुहोस्। चान्चुने कुरा हुँदै होइन, मान्छेले नजरअन्दाज गरेको मात्रै हो। नेपालमा पनि मलाई लाग्छ पचासौँ लाख साइकल अहिले गुडिरहेछ हेर्नुहोस्। मेरो विचारमा 70-80 लाख साइकल छ नेपालमा। काठमाडौँमा नि देखिन्न कि साइकल, हामी साइक्लिस्ट भए चाहिँ प्रशस्त साइकल देख्छौँ, अहिले हेर्दा नि बाटोमा देख्छौँ, त्यहाँ हेर्छौँ, त्यहाँ हेर्छौँ, त्यो अरूलाई त्यति हतपत त्यो नजरमै पर्दैन, नजरअन्दाज भन्ने त्यही हो कि होइन। यति ठुलो चिज चाहिँ मान्छेले बुझ्दै नबुझी धेरै मान्छे बितेर गयो भा, धेरै मान्छे बित्दै पनि छ साइकल सौन्दर्य नबुझेर, मान्छेलाई फिलै भएको छैन। अब फिल गराउन नि I have to what to do भन्दा त यसलाई त मैले लिटरेरी फ्लेभर दिनु पऱ्यो। सौन्दर्य भन्ने बित्तिकै मान्छेलाई छुन्छ कि, चट्ट छौँ जस्तो, सुमसुम्या जस्तो, एकछिन बोध गरौँ जस्तो फिल हुन्छ कि। यदि मैले यसलाई कोरा लिट्रेचर बनाइदिएको भए अथवा रिसर्च बनाइदिएको भए, कोरा एकदम फ्याक्ट एन्ड फिगर मात्रै, तथ्य तथ्याङ्क मात्रै दिएर कुरा त आउँथ्यो, तर मान्छेको मनलाई छुँदैन थियो। अहिले यो किताब देख्ने बित्तिकै, अलिकति पढ्ने बित्तिकै, ओहो मेरो त सबै परिवारै अब साइकल चलाउँछु यार, ल त सर तपाईँ पनि 3जना परिवार साइकल लिएर नि हिँड्नु हुँदो रहेछ बेला बेलामा, मेरो पनि 3वटा 4वटा होइन, दुईवटा, एउटा छोराछोरी छ अथवा एउटा छोरा छ एउटा छोरी छ, हामी पनि सँगसँगै साइकल चलाएर हिँड्छौँ अब भनेर फिल हुन थाल्यो नि त। यो फिल गराउन नि सौन्दर्य अथवा साहित्यसँग जोड्नु एउटा मेरो कर्तव्य थियो, नम्बर 1। नम्बर 2 चाहिँ भनाइको मतलब साइकल समुदायभन्दा बाहिरकोलाई पनि साइकलको सौन्दर्यप्रति आकर्षित गराउने उद्देश्य एउटा।
दोस्रो उद्देश्य चाहिँ म साहित्य विभागको छु, यो साहित्यसँग जोडेन भने त मेरै आफ्नै विधा छ नि, जुन डिसिप्लिन विश्वविद्यालयको होइन, जुन कर्म हो, त्यो माथि पनि मेरो त एक हिसाबले अनेस्टी भएन नि त, इमान्दारिता भएन नि त। अर्को मेरो पाठक पनि जति छन् साहित्यिक पाठकहरू, अनुसन्धान र साहित्य मिसेका पाठकहरू छन्, उहाँहरूलाई पनि त न्याय दिनु पर्यो, त्यो पनि एउटा कुरा भयो। तेस्रो कुरा म एउटा साहित्यको मान्छे भएको हुनाले सौन्दर्य मनपर्छ हामीलाई, कोमलता मनपर्छ, टच गर्ने कुराहरू मनपर्छ होइन, सेन्सिबिलिटिजहरू मनपर्छ, सूक्ष्मताहरू मनपर्छ होइन। यो कथा पढ्दा कति मान्छे रुन सक्छ। म आफै पनि यहाँभित्र कथाहरू लेख्दा यति रोएको छु, कथा सुनेर अरूको रुँदै रुँदै हामीहरू हाँसेको छौँ, हाँस्दा हाँस्दै हामीहरू रोएका छौँ। र केही विमोचनको बेलामा पनि एकजना सिस्टर हुनुहुन्छ, कविता चित्रकार, उहाँको कथा सुनेर त्यहाँ मान्छेहरू रुनु भएको छ। त्यो भिडियो क्लिप अहिले आउँदाखेरि पनि धेरै मान्छेले त्यसलाई सेयर गरिरहनु भएको छ। त्यस्तो कथा त यहाँभित्र कति छन् कति। हेर्नुहोस् ताराजी, यदि मैले साइकल नसमातेको भए आजभन्दा 25 वर्ष अगाडि म माटो खाइसक्थेँ। मेरो सबै कन्टेम्पोरेरीहरूले माटो खाए, किनभने हाम्रो हेबिट राम्रो थिएन, खुब अस्वस्थ किसिमले हामी खानपिन गर्थ्यौँ। सबै साथीहरूलाई सुगरले छोयो, केले छोयो, ब्लड प्रेसर छोयो, दीर्घरोगले छोयो, सबै बित्यो। म पनि अहिले गइसक्थेँ। 25 वर्षदेखि म अहिले यसरी 100 किलो 150 किलोमिटरसम्म साइकल चलाइरहेको छु भन्ने कथाहरू छन्। प्यारालाइसिस भएर सिद्धो भन्नेहरू, साइकल समातेर उठेका कथाहरू र बाँचिरहेको र हाँसिरहेको र कलेक्टिभ सामूहिक रूपले गतिविधि गर्दै हिँडेर मान्छेलाई हाँसो छरिरहेको कथाहरू छन् यहाँ। यति धेरै थेरापीका कथाहरू छन्, सुस्केराहरू छन् यहाँ, पीडाहरू छन्, आँसुहरू छन्, आशाहरू छन्। प्रशस्त त्यस्ता सौन्दर्यता साहित्यिक प्रस्फुटनबाटै हुन्छ। त्यही भएर नि मैले यसलाई साहित्य र सौन्दर्यसँग जोडेको।
सो जस्तै यो पुस्तक अब आइसकेपछि बजारमा चाहिँ अब विभिन्न, अब तपाईँ विभिन्न ठाउँमा गएर यसको बारेमा कुरा गरिराख्नु भएको छ नि त, साइकलको महत्त्व, अब साइकल किन, अब यसको के भनौँ, यो पुस्तकको विमोचन पनि नभनौँ, यो पुस्तक पढ्नुपर्छ भनेर जसरी हौसला दिइराख्नु भएको छ, मान्छेले यो पुस्तक पढेर के कस्ता खालका प्रतिक्रियाहरू दिइराख्नु भएको छ अहिले चाहिँ?
सर्वप्रथम चाहिँ जब यो किताब मैले धेरै हल्ला नगरिकन प्रकाशनै गरेँ दिल्लीबाट, अलि राम्रै क्वान्टिटीमा, अनि प्रकाशन गरेर आउँदा त सर्वप्रथम यसको वक्ता नै भेटिनँ,
वक्ता नै भेट्नु भएन।
किनभने विमोचन गर्नु थियो। प्रोफेसरहरूलाई मेरै अझै अब सबभन्दा नजिकको गुरु भनेको प्रोफेसर अभि सुवेदी नै हुनुहुन्छ होइन, अरू लगायत मान्छेहरू खोजेँ, होइन यो त म भन्दा नि अलि अरू फिट हुन्छ होला भन्नुहुन्छ होइन, हो पनि। यसो हेर्दाखेरि अब साइक्लिस्टहरूको भिड पनि आउँछन् त्यहाँ, आफूले साइक्लिङ केही गरेको छैन होइन, एउटा नैतिक रूपले पनि अप्ठ्यारो पर्छ होला। मैले यति धेरै मान्छे कोसिस गरेँ खोज्नलाई, जो हामीले जहिले पनि हेर्दा टावरिङ फिगर हेर्ने चलन छ नि त होइन, अलिकति ग्रान्ड गर्नुपर्छ, कतिले पनि भन्थ्यो एकदम खुला चौरमा गर्नुपर्छ, मान्छे धेरै आउँछन् होइन, त्यसलाई ठुलो हल्ला गर्नुपर्छ भन्ने थियो। मैले पनि त्यस्तै गर्ने कि भनेर खोज्छु, हप्ता 10 दिन बितिसक्यो, मेरो प्रमुख अतिथि बन्ने मान्छे भेटिरहेको छैन बा, कोही पनि भेटिरहेको छैन। यो किताबमाथि बोलेर जस्टिस देला भन्ने मान्छे भेटिरहेकै छैन। एउटालाई सोधेँ अर्कोतिर स्नो बलिङ जस्तो हुत्याइदिनुहुन्छ, अर्कोतिर ए यो म होइन भनेर स्नो बलिङ हुत्याउने भन्छ नि हामी, त्यस्तो गरेर अन्त पुऱ्याइदिन्छ, यो पो मान्छे फिट छ भन्नुहुन्छ। कसैले के भन्नुहुन्छ भने प्रहलाद योन्जन जस्तो मान्छे थियो, डाक्टर प्रहलाद योन्जन, जसको एक्सिडेन्टबाटै बितिहाल्नुभयो, एउटा त्यस्तो व्यक्ति कोही खोजन भन्नुहुन्छ। कसैले के भन्नुहुन्छ, प्रहलाद योन्जनको पनि एकजना साथी हुनुहुन्थ्यो सँगसँगै साइकल गर्ने, उहाँ पनि त्यस्तै मान्छे थियो, उहाँ चाहिँ हुनसक्छ, उहाँ पनि खोज्न हिँडेँ म, अब उहाँ कहाँ हुनुहुन्छ को हुनुहुन्छ मैले अहिलेसम्म भेटेको छैन है। भनेपछि साइकलप्रति डेडिकेटेड, साइकलप्रति साइकल सौन्दर्यलाई बुझ्ने, छुने, सुमसुम्याउने, आफ्नै एउटा आत्मजीवनमा आत्मसात गरेको, अनि साइक्लिङ कल्चरको कुरा गर्दाखेरि नैतिक रूपले नै सहजै उभिन सक्ने त्यस्तो फिगर नेपालमा निकै कम छ जस्तो मलाई लाग्यो।
त्यसको मतलब साइकललाई नै बुझेको मान्छे छैन भन्नु खोज्नु भएको सर?
होइन, भनेको मतलब यो त प्राज्ञिक काम हो नि त होइन, त्यही भएर यो त रिसर्च बेस्ड किताब हो र साइक्लिङ सम्बन्धी रिसर्च बेस्ड किताब एउटा पनि आएको नि थिएन नि त। यसलाई जस्टिस दिएर बोल्नको लागि त एउटा गतिलो रिसर्चर होइन मान्छे त चाहियो नि। इन्क्लुडिङ मैले अझै प्रत्युष वन्त जस्तो अनुसन्धानको एउटा राम्रो स्थापित मान्छेलाई पनि सल्लाह गरेँ, उहाँले पनि के भन्नुभयो भने तपाईँ यो टावरिङ फिगर आइभरी टावरतिर नहेर्नुहोस् न, बटममा हेर्नुहोस् त, यसमा काम गरिरहेको मान्छेहरू को को छन्, तपाईँ त सबाल्टर्न स्टडिजको मान्छे, जसले सानो सानो लेभलबाट काम गरेर इम्प्याक्ट दिइरहेछ उसलाई ल्याउनुहोस्। उहाँले भन्ने बित्तिकै मलाई पनि हो लाग्यो। त्यसपछि हाम्रो त हिजो आज विमोचन गर्ने हिजोसम्म पनि प्रमुख अतिथि थिएन। लास्टमा कहाँ कहाँबाट कहाँ क्लिक भयो, होइन समाजको रूपान्तरणको लागि यत्रो ऊ भइरहेको मान्छे त यो कुलमान घिसिङ हुनुहुन्छ त भन्ने मलाई माइन्डमा आयो। नम्बर खोजेर फुत्त फोन हाने, कन्फिडेन्टली उहाँको उठ्यो पनि। मेरो अगाडिदेखि उहाँसँग कुनै न कुनै किताब विमोचन गर्ने धोको पनि थियो। योभन्दा अगाडि यो बन्दीपुरदेखि बन्दीपुरसम्म हाइड्रो हिस्ट्री भावनाले मैले उहाँसँगै विमोचन गर्ने प्लान गरेको थिएँ। त्यो बेलामा त्यो एकदम ठुलो त्यो लोड सेडिङ हटाएर उहाँको सास फेर्ने फुर्सद नभएर उहाँले सक्दिनँ, लोड सेडिङ हुन्छ फेरि अहिले यो म पढ्न भ्याउँदिनँ भन्नुभएको थियो। त्यो भएर मेरो पहिल्यैदेखि उहाँको केही न केही रिलेसन पनि थियो। अनि हतार हतार आज किताब दिएर भोलि उहाँ चाहिँ प्रमुख अतिथि बन्नुभएको थियो कि। यस्तो स्थिति चाहिँ नेपालमा साइक्लिङमा चाहिँ साइकललाई एउटा चाहिँ प्राज्ञिक क्षेत्रसँग जोडेर किताबै आएको थिएन नि त, जिरो नै हो। अझै भन्यो भने सानो अनुसन्धान आलेख पनि राम्रोसँग आएको छैन नि त। त्यो हिसाबले यो माहौलबाट यो किताब अगाडि बढेको हो कि। त्यस कारणले मैले एकदम ठुलो काम गरेँ पनि भन्दिनँ, अरूले नगरे भएर यो एहे कस्तो अचम्मको काम भने जस्तो भएको अहिले।
त्यसो भए यो पढ्ने पाठकहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ त?
मैले यो विमोचन भइसकेपछि यस्तो अचम्मको कथाहरू आइरहेको छ कि हामी कहाँ कहिले आउने, हामी कहाँ आउनुहोस्, यो ठाउँमा कहिले आउने भन्दै गएको हो नि त हामीहरू होइन। जस्तै दूर दराज पनि पुग्छौँ। म अहिलेसम्म आफ्नै हातले किताब बेच्दै हिँडेको छैन कि, मलाई त्यो पहिलादेखि मन पर्दैन थियो, कुनै डिस्ट्रिब्युटरले गरिदिनुहुन्थ्यो, गर्थ्यो। तर मलाई अब चाहिँ के लाग्यो भने यो साइक्लिङ सम्बन्धी किताब चाहिँ मुभमेन्टमा लानु पर्यो, किनभने अधिकांश अब यसको पाठकहरू चाहिँ हामीले सोच्दै नसोचे पाठकहरू हुनेछन्। भनेको मतलब अधिकांश साइक्लिस्टहरू जो दूरदराजमा छन् के छन्, उहाँहरू पठन संस्कृतिसँग त्यति परिचित नहुन सक्छ, अधिकांश है नहुन सक्छ, किताब किन्ने बानी नहुन सक्छ।
हो।
अहिले यो साइकलको किताब पढिरहने मान्छेहरू नि एउटा मेरो पाठक त जो छ उहाँहरू हुनु नै भइगयो। जस्तै तपाईँ आफै पनि बजार गएर किताब किनेर ल्याउनु भयो, पढ्नुभयो, फोन गर्नुभयो, यस्तो पाठक त मेरो छ नै। तर जुन पाठक मेरो किताब पढ्नुहुन्छ भन्ने कहिले कल्पनै नगरेको थियो, उहाँहरूले यो किताब पढ्दै गरिरहनु भएको छ र एउटा थेरापीको रूपमा लिइरहनु भएको छ। र यसलाई हामीले त्यही भएर कुनै कुनै पाठकले यसले मेरो लाइफ चेन्ज गर्दैछ, मेरो परिवारलाई अब म यसमा लान्छु, यो किताब पनि पढ्छु, साइकल पनि किनेर चढ्छु भन्नेहरू पनि भेटिरहेको छु। हेटौँडामा गएको थिएँ, डक्टर साहबहरूको एउटा ठुलो भेटघाट थियो फ्याकल्टी डेभलपमेन्टको, त्यहाँ यो एक्सपिरियन्स सुनाउने बित्तिकै यो किताब दिनुहोस् त, म हात उठाउँछु, फोटो खिच्नुहोस् भन्यो, फोटो पनि खिचेँ। अब म साइकल रेगुलर चढ्छु सुन्ने बित्तिकै है, पढ्न पनि भएको छैन। एकजना डक्टर म्यामहरू, एक दुई तिनजना डक्टर म्यामहरू हुनुहुन्थ्यो, प्रोफेसर पनि, उहाँहरूले पनि अब म साइकल चढ्छु, मलाई अलिकति साइकलको गाइडिङ गर्नुहोस् भन्न थाल्नुभयो होइन। भनेको मतलब हेर्नुहोस् है, डक्टर्सहरू, केही टिचर्सहरू, केही एयरपोर्टमा काम गर्ने एकजना अधिकृत हो क्या अरे, उहाँले नि फोन गरेर लौ न त्यो किताब कहाँ छ, म होल परिवार साइकल चढ्छु भन्दै हिजो भर्खर नै फोन गरिरहनु भएको थियो साँझ। ठाउँ ठाउँबाट यस्तो कुराहरू आइरहेछ। यसले के देखायो भने एकातिर पठन संस्कृति बढ्ने भयो, कल्पनै नगरे कहिले नै किताबसँग त्यति साक्षात्कार नभए मान्छेहरू पनि किताब पढ्न बानी भएर यसले नेपालको पठन संस्कृति र साहित्यलाई सपोर्ट गर्ने भयो। अर्को साथसाथै त्यो पढ्ने बित्तिकै त साइकल संस्कृतिप्रति उहाँ त अब पोजिटिभ हुने भयो नि त, साइकल पनि चढ्न थाल्नु हुने भयो, नचढिहाल्नु भए पनि अब हिजोको जस्तो दृष्टिकोण त बोक्नुहुन्न यो किताब पढेपछि, मलाई यो पूर्ण विश्वास छ, त्यो पनि गर्नुहुने भयो। अब यसले के देखाउँछ त भन्दा साइकल संस्कृति र पठन संस्कृति यो दुईटा चाहिँ गोरु नार्या जसरी लाने अभियान हो।
पठन पाठ सँगसँगै जाने भयो।
यसले मलाई के महसुस गरिरहेको छ भने होइन, त्यसो हो भने यो किताबलाई चाहिँ कुनै मलाई यसबाट नाफा, यसबाट कमाउने कुनै उद्देश्य छैन, किनभने मेरो फोनले, मेरो स्वेच्छाले, मेरो अन्तर्मनले गर भनेर गरेको यो किताब हो, काम गरेको। यसलाई चाहिँ Mechi to Mahakali, Himal to Terai movement आवश्यक छ, यसले मागिरहेछ। यो मुभमेन्टमा हामी जान्छौँ र यसको व्यक्तिगत प्रफिट लिँदैन कसैले, यो साइकल कल्चरमै डेडिकेटेड हुन्छ। पाठकले त्यही कुराहरूको सङ्केत गर्दै आवाज डिस्कोर्सहरू क्रिएट गरिरहनु भएको छ, भुनभुनाइरहेछ कि योलाई देशव्यापी गराऊ भन्ने खालको जस्तो महसुस गरिरहेको छु।
जस्तो हामी काठमाडौँमा फर्केर आऊँ, यो काठमाडौँ सहर जुन नेपालभरका हरेक जिल्लाका मान्छेहरू यहाँ छन् भन्नु पर्यो। जस्तै यहाँको जुन अब बाटोको कुरा हो, सहरीकरणको कुरालाई लिएर चाहिँ साइकल महत्त्वपूर्ण छ भनेर कति धेरै आवाजहरू सुनेको पाइन्छ नि त, तपाईँहरू पनि उठाइराख्नु भएको छ। साँच्चै यो काठमाडौँ सिटीलाई चाहिँ साइकल सिटी बनाउन सकिन्छ वा सकिँदैन, तपाईँको अनुभव चाहिँ के छ सर यसमा चाहिँ?
यो साइकल सौन्दर्य भन्ने किताबको अन्तिम च्याप्टर है, 25, च्याप्टर 25 हो त्यो, 24 कि 25।
सहर कसको लागि भन्ने, कसको लागि?
यो सहर कसको हो होइन, यो सहर कसको हो के? काठमाडौँ भनेको एउटा यस्तो सुन्दर, अब प्रकृतिले नै एसी फिट गरिदिएको यस्तो के भन्नु, अब यहाँ एकचोटि मान्छे आएपछि देशभरिको मान्छे फेरि गाउँ नफर्किने जस्तो किसिमको सोच बनाउँछन् अथवा आफ्नो ठाउँ नफर्किने जस्तो सोच बनाउँछौँ, किनभने यसको भौगोलिक, यसको अरू सौन्दर्यले गर्दाखेरि, सांस्कृतिक लगायतका सौन्दर्यले गर्दाखेरि हो। यति राम्रो सहर। अब यसलाई त मैले काठमाडौँ एउटा सहर मात्रै भन्दिनँ, एउटा ग्लोबै हो कि, एउटा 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 पृथ्वी जस्तै छ कि यो। 77 जिल्ला मात्रै होइन, विश्वको सबै मान्छे आएर यहाँ ठोकिन्छ, ठोकिरहेको छ। अहिले पनि हेर्ने हो भने कति मान्छे छन् यहाँ, कति देशका छन्। यस्तो सुन्दर सहर चाहिँ जुन पुरातात्विक हिसाबले पनि होइन, अब तपाईँको सांस्कृतिक ऐतिहासिक रूपले पनि, सौन्दर्य शास्त्रीय रूपले पनि, टेन्जिबल इन्टेन्जिबल हेरिटेजको सम्पदाहरूको कारणले पनि यो विश्वको एउटा नमुना सौन्दर्य भरिपूर्ण सहर बन्न सक्छ।
ऐतिहासिक।
साइक्लिङको दृष्टिकोणले हेर्दा पनि विश्वमा कुनै पनि यस्तो सहर छैन रे जसको वरिपरि यति मिठो साइकल ट्रेल बन्न सक्छ र यति मिठो चाहिँ आनन्द महसुस गर्न सक्छ नेपालको यो काठमाडौँको भूगोल वरिपरि है, त्यति मिठो ट्रेल्सहरू डेभलप हुनसक्छ। त्यो हामीले गर्न भ्याएको छैन। भर्खर त अब हामीहरू बिचमा नै अलिअलि कन्सियसनेस आउँदैछ। यो सहर कुनै पनि हालतमा साइकल सहर बन्नुपर्छ। यो बन्छ, बन्नेवाला छ, किन नबनेको भन्ने कुरामा चाहिँ प्रश्न आइहाल्छ। यो तपाईँले नै सोध्नुहोला, यो किन नबनेको भन्दा चाहिँ जुन पोलिसीमा हाम्रा जति पनि होइन महानुभावहरू हुनुहुन्छ उहाँहरू कोही पनि साइक्लिस्ट छैन कि। डाक्टर प्रहलाद योन्जन जस्तो टाइपको मान्छेहरू त कोही पनि अहिलेसम्म मन्त्री भएको त छैन, अथवा साइकलप्रति फुल डेडिकेटेड भएको मान्छे, त्यसमा अध्ययन गरेको मान्छे, अनुसन्धान गरेको मान्छे, सधैँ जीवनशैली बनाएको मान्छे, होल परिवारै त्यसप्रति डेडिकेटेड भएर साइक्लिङ गरेर हिँडेको र विश्व साइक्लिङलाई पनि बुझेको अनुसन्धानकर्ता जस्तो टाइपको मान्छे अहिलेसम्म हामीले कोही पनि देखाएको छैनौँ। केही केही आएका थिए स्टन्ट गर्नलाई, केही फोटोहरू यसो उसो गर्नलाई, उहाँहरू भनेको त्यो अपवाद जस्तो थियो, उहाँहरू पानीको फोका जस्तो उठ्यो फुट्यो। त्यो नभएर काठमाडौँ साइकल सहर नभएको एउटा कारण। दोस्रो कारण चाहिँ फेरि म उहाँहरूलाई मात्र दोष दिन्न कि, दोस्रो कारण चाहिँ हामीहरू जस्तो so called unquote cycle activist भन्ने पनि सिरियस साइकल एक्टिभिस्ट नेपालमा नभएर हो। मैले देखेको एउटा ठुलो ग्याप चाहिँ नेपालभरि अहिले पनि साइक्लिङको नाममा ठुलो धनराशि खर्च हुन्छ, र्याली भन्दै खर्च हुन्छ, विभिन्न खालका गतिविधिमा खर्च हुन्छ, टी सर्टहरू लगाउँछन्, भोज खान्छन्, नाचगान गर्छन्, के गर्छन्, बिसौँ करोड हुनसक्छ। अहिले पनि असारे बजेटको अगाडि कति ठाउँमा बजेटहरू लिएर साइकल गतिविधिहरू भएको छ। त्यो नराम्रो नि म भन्दिनँ, त्यो एक्टिभिजम हो, त्यसले चाहिँ अब एज अ होलमा साइकलको चाहिँ माहौल क्रिएट गर्यो, देखायो। तर झन्डै 100 वर्षदेखि त्यो मात्रै गर्ने त होइन नि त। यो त ठुलो प्राज्ञिक अनुसन्धानको विषय होइन, प्लान पोलिसीको विषय रहेछ नि त, नीति कार्यक्रमहरूको विषय रहेछ नि त यो त। त्यो मात्रै नभएर साहित्य, कला, सौन्दर्यको पनि विषय रहेछ। त्यो गर्ने गरेर सिरियस साइकल एक्टिभिस्टको पनि कमी, यो दुईटाको ग्यापले गर्दा इन्टरनेसनल कम्युनिटीले त यसलाई हेल्प गरिरहेछ। अहिले पनि हेर्नुहोस् न तपाईँ, हाम्रो देशमा वार्षिक 10,000 जति चाहिँ हिमालहरूमा मात्रै साइकल हाँक्न नेपालमा मान्छे आउँदो रहेछ, करोडौँ रुपियाँ खर्च गर्दो रहेछ। साइकल याक अट्याक चलाउने भन्छ, 30जना 20जना मात्रै विदेशबाट साइक्लिस्ट आउँदाखेरि उनीहरूले 60 लाख 1 करोड रुपियाँसम्म यहाँ खर्च गरेर जान्छ, उनीहरू 10 देखि 15 दिनसम्म बसेर। नेपालमा विश्वको साइकल कम्युनिटीले मजाले योगदान गरिरहेको छ। खोजी खोजी म आफैलाई पनि कतिपय युरोप अमेरिकाको प्रोफेसर्सहरूले खोजी खोजी ताराजी यसो गराउन प्लान बनाउनुहोस् भनिरहेको थियो। पोखराको त्यो लेक साइडको वरिपरि ट्रेल बनाउने 1 अर्ब कि कतिको भनेर त्यहाँ नेदरल्यान्डदेखिको एउटा अलिकति राम्रो इन्जिनियरले मलाई कन्सल्ट गरिरहनु भएको थियो, को छ तपाईँको यहाँ ट्रेल बिल्डर नेपालमा कोही छ स्टडी गरेको, 10 वर्षदेखि काम गरेर मलाई त्यस्तो मान्छे चाहियो, म उहाँलाई एकदम राम्रोसँग काम दिन्छु भनिरहेको थियो, कोही पनि छैन रहेछ, लाइसेन्स होल्डर पनि रहेन रहेछ। न हामीसँग साइक्लिङमा राम्रो अध्ययन अनुसन्धान गर्ने मान्छे छन्, न ट्रेल बिल्डर छन्, न पोलिसी मेकर छन्, न खास भन्यो भने रियल सिरियस साइकल एक्टिभिस्ट छन्। हाम्रो लेभलबाट पनि धेरै ठुलो कमजोरी भएर यस्तो भएको। पोलिसी मेकर त ल राजनीति गर्ने मान्छे हो, उहाँहरूलाई अनेक खालका टेन्सन हुन्छन्, उहाँहरू जहिले पनि भन्यो भने रण मैदानमा, युद्धको मैदानमा होमिया जसरी चाहिँ सधैँ खालको एउटा सानो मेयरको पनि त्यही छ। तपाईँ हेर्नु हो भने केही गर्नलाई मेयरहरूको अहिले कति ठुलो तनावहरू छ भने त्यत्रो त्यत्रो चाहिँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा हाम्रो एकदम सबभन्दा शक्तिशाली मन्त्रीहरूले हाम्रो लागि साइकल समुदायको लागि गरिदेला भन्ने त हामीले अचेताउन सकिन्न नि त। उहाँहरूले नै भित्र बोध गरेर ल्यायो भने एउटा कुरा हो, गर्नुपर्ने त साइकल एक्टिभिस्टहरूले हो। हामी आफै पनि युनाइटेड हुन सकेका छैनौँ, हामीहरू सानो सानो कन्सल्ट्यान्ट जस्तो मात्रै भएर काम गरिरहेछौँ भन्ने पनि मैले देशभरिको स्थिति हेर्दाखेरि ग्याप देखेको छु। तर उहाँहरू सबै मसँग गुड फ्रेन्ड छौँ, हामीहरू त्योबाट माथि उठ्नुपर्छ। अब सानो एउटा प्रोजेक्ट ल्याउने, यसो अलिकति कमाएर खल्तीमा हाल्ने अथवा एकछिन रमाइलो गरेर बियर खाने, त्यो किसिमको साइकल एक्टिभिजम अरू एक्टिभिजम जस्तो साइकल एक्टिभिजम होइन। यो त क्रिस्टल क्लियर प्योर एक्टिभिजम हो कि, यो एकदम शुद्ध नैतिक अभियान हो कि। मैले त्यही भएर भनिरहेको छु छातीमा हात राखेर, मेरो साथीहरू साइकल अभियन्ताहरू, यदि तपाईँ रियल साइकल अभियन्ता भनेर भनिरहनु भएको छ भने अधिकांशको कुनै न कुनै अर्को प्रोफेसन पनि छ। साइक्लिङलाई चाहिँ पोल्युटेड हुनबाट बचाउनु है, यो अभियानलाई चाहिँ धेरैतिरबाट हिलो छ्याप्ने किसिमले हामी नैतिक रूपले होइन गिर्ने खालको कुनै पनि काम नगरौँ। म त यो पनि भन्छु, 50वटा जति लोगो टी सर्टमा लाएर हामी साइकल हाँकिरहेको हुन्छौँ कि कसैको ब्रान्डहरू बोकेर, हामी किन बोकेको त्यो, त्यसको कारण के हो? हामी बहस गरौँ, हामी विचारशील बनाउँ, हामी विचारविहीन भिड जस्तो नहिँडौँ होइन, हामी मास मुभमेन्ट गरौँ तर विचारसहित होइन, चिन्तनसहित, विचारशील विचार होइन प्रधान खालको चाहिँ सामूहिक एउटा चाहिँ शक्ति जसरी हामी अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ र साथीहरूले त्यसमा स्वीकार पनि गर्नुभएको छ।
ए त्यो भयो भने चाहिँ साइकल सिटी बन्न सक्छ भन्ने भयो।
दुई किसिमले, एउटा अन्तर्राष्ट्रियले हामीलाई धेरै थोर सहयोग गर्छ, किनभने युरोपदेखि लगायत जहाँ जहाँ साइकल सिटीहरू बन्यो त्यसको लिट्रेचर छ होइन, प्लान्सहरू छ, पोलिसीहरू छ।
सहयोग गर्छ।
अझै भन्यो भने बाइसाइकल एक्ट भन्दो रहेछ उनीहरूले, साइकल कानुन, साइकल कानुन छ नि विश्वभरि होइन,
तर नेपालमा त साइकल कानुन छैन नि त। नेपालमा साइकल कानुन पनि छैन। जुन अहिले हामीहरू विभिन्न साइकल ट्रेलहरू देखिरहेछौँ त्यो पनि कानुन विपरीत नै बनेको देखिन्छ नि त। कानुनमै नभएको कुरा बनिरहेछ। पक्कै पनि त्यो हुँदाखेरि त तपाईँहरूलाई त इजिली अब सजिलै तरिकाले चाहिँ अब के भन्छन्
आक्षेप लगाउने।
आक्षेप लगाउन पनि अलिक डिसमिस गर्न सक्ने खालको हुन्छ नि त। किनभने नियम कानुन विपरीत गइसकेपछि त तपाईँहरू जति पनि आवाज उठाउनुहोस् त्यो आवाज सायद पुरा पनि नहुन सक्छ होला। यसमा चाहिँ अब यो नियम कानुनलाई पनि जोड दिनुपर्छ अनि बल्ल ट्रेलको कुरा आउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन सर यसमा चाहिँ?
अब अघि मैले भने तिनवटा कम्पोनेन्ट हेरौँ है। एउटा अन्तर्राष्ट्रिय साइकल समुदाय, यो निकै शक्तिशाली छ, यो विशाल छ। मैले अघि भनिहालेँ 1 अरब त हर क्षण विश्वमा साइकल गुडिरहेको छ, त्यो हाम्रो समुदाय हो।
हो।
नेपालमा नि तपाईँ तराईमा मेची टु महाकालीमा साइक्लिङ गरेर हेरेको, त्यहाँ मैले धेरै मेयरहरू भेट्दै, अनौपचारिक भेट्दै गफ गर्दै हिँडेको, तपाईँलाई भोट हाल्न कस्तो मान्छे आउँछन्? सब साइकल चढेर आउँछन्। कति पर्सेन्ट? 80देखि 90% मेरो भोटर साइकल चढेर भोट हाल्न आएको। अनि तपाईँ पोलिसी कसको लागि बनाउनुहुन्छ? त्यसको त ठ्याक्क उल्टो बनाउनुहुन्छ। हो त्यो त भन्नुहुन्छ कतिले, कतिले यताउता गर्नुहुन्छ। भनेको मतलब हाम्रो अन्तर्राष्ट्रिय समुदाय ठुलो छ, साइकल समुदाय कति हो कति। नेदरल्यान्डतिर त 1 करोड जनसङ्ख्या छ भने 3 करोड 4 करोड साइकल छ होइन। भनेपछि एकजना मान्छे भएर 4-5वटासम्म साइकल राख्छ। आफन्तहरू कोही आयो, साथीभाइहरू भेट्न आयो भने पनि उनीहरूको लागि भनेर पनि घरमा साइकल राखिदिएको हुन्छ। अनि ग्रुपै उनीहरू हिँड्न जाने संस्कृति छ। त्यो सबै हाम्रो लागि त शक्ति हो नि त, हाम्रो लागि त अवसर हो नि त। भनेपछि अन्तर्राष्ट्रिय साइकल समुदाय ठुलो छ। नेपालमा पनि फन राइडर्स भन्नुहोस्, गरिखाने साइकलबाट गुजारा गर्नेहरू भन्नुहोस्, अथवा साइक्लिस्ट, प्रो साइक्लिस्टहरू, एथलेट्स खेलाडीहरू भन्नुहोस्, त्यो ठुलो एउटा समुदाय छ, त्यो पनि हाम्रो शक्ति भयो है। अनि पोलिसी, प्लान, लिटरेचर यावत दस्तावेज यति धनी छ विश्वभरि, त्यो पनि हाम्रो लागि शक्ति भयो। तर नेपालमा गभर्मेन्टले, आजसम्मको गभर्मेन्टले राणा, शाह, त्योभन्दा अगाडिको त अब साइकलै थिएन होइन, राणाको पालामा आएको हो। राणा शाह सत्ता, शाह सत्ता, त्यसपछि यो पञ्चायत होइन सत्ता, त्यसपछि यो लोकतान्त्रिक अनि गणतान्त्रिक यो सत्ता कुनैले पनि साइकल मैत्री देखिने उल्लेखनीय केही काम गरेको छैन। टुक्रा टुक्रा त मैले यहाँ राखेको छु। आजसम्म पोलिसी विहीन हुँदा त हामी यति ठुलो समुदाय बन्द रहेछौँ भने यदि पोलिसीले, नीतिले, कार्यक्रमले हामीलाई चाहिँ साथ दियो भने केन्द्रीय रूपले नै हामी कत्रो हुन्छौँ होला। अब तपाईँले भन्नुभयो यो लेनहरू बनेको, यो जे जे गरिरहनु भएको छ तपाईँहरूको, अहिले यो कानुन सम्मत छ त? हाम्रो केन्द्रीय कानुनै छैन, यो त कुनै पनि कानुनसँग छैन। ललितपुरकै लेनको कुरामा मैले यहाँ प्रशस्त कन्टेस्ट राखेको छु।
ललितपुर, काठमाडौँ, हेटौँडा।
हेटौँडा होइन, प्रशस्त लेनहरू बने, जुन अब डेडिकेटेड लेन 3टा पहिला काठमाडौँमा बनिसकेको सबै जसो असफल जस्तो बनाइयो भन्छ, त्यो बनायो भन्दा नि असफल जस्तो संस्कृति नभएपछि, पोलिसी प्लान नभएपछि असफल भइ नै हाल्छ। एउटा फेरि सिरियस एक्टिभिजम पनि भएन भने पनि असफल हुन्छ। है, मैले त्यो पनि भने उनीहरूलाई मात्रै दोष नलाउँ है, सत्तालाई मात्रै दोष नलाउँ, हामीहरूको पनि दोषी छ। सिरियस एक्टिभिजम हामीले गर्न सकेनौँ। कानुनले हेर्दाखेरि अहिले बनेको सबै देशभरिको लेनहरू कानुन सम्मत छैन। हेटौँडामा त मेरै अगुवाईमा बनेको, ललितपुरमा नि अधिकांश लेनहरू बन्दा म 5 वर्षसम्म भोलिन्टियर्स गरेर काम गरेको हो, देखेको छु, यहाँको सबै भित्रभित्रसम्म छोएको छु, सुमसुमाएको छु यहाँभित्र के के भयो भन्ने कुरा। सबभन्दा बढी लगानी साइकल लेनमा ललितपुरले गरेको छ, धेरै लगानी गरेको छ। देशकै सबैभन्दा ठुलो लगानी यदि साइकलमा कसैले गर्यो भने ललितपुरले गर्यो। तर यति ठुलो कन्फ्लिक्ट भएको थियो सडक विभागसँग, किनभने त्यो पालिका अन्तर्गतको सडक पर्दैन थियो, धेरैचोटि टसल भएको छ। अहिले पनि तपाईँ लिट्रेचर खोज्नुभयो भने, गुगलै हान्दाखेरि पनि, नेपालीबाटै खोज्नुभयो भने, अङ्ग्रेजीबाट खोज्नुभयो भने त्यो विवादहरू तपाईँले भेट्न सक्नुहुन्छ।
हो।
मैले पनि प्रशस्त पर्सनल इन्टरभ्यूबाट पनि लिएको छु त्यस्तो लिट्रेचर, ग्रे लिट्रेचर भन्छौँ हामी यसलाई, ग्रे लिट्रेचरबाट पनि भेट्छौँ होइन। हेटौँडामा त हामीले झनै ढुङ्गा हानेको, अलिकति जब 4 लाखको साइकल लेन बनाउँदाखेरि पनि एक त कानुनसँग गएर हामी उनीहरूसँग झगडा गर्ने अवस्था पनि थिएनौँ। मेयर आफै पनि डराउनु भयो, हेटौँडाको मेयर मिना लामाले, ओहो अब साइकलको कुरा गरेर ल्याउँदै नल्याउनु भन्नुभयो। अस्ति होम लन्च भएको थियो हाम्रो साइकल सौन्दर्यको कुरा, ताराजीले पटक पटक साइकलमा लगानी गर्नुहोस् भनेर मैले गर्न सकिनँ, अब चाहिँ केही गर्नुपर्छ कि भन्नुभयो। होम लन्चमा आएर यत्रो यत्रो कुरा हुँदो रहेछ, मलाई पनि थाहा भएन भन्ने जस्तो कुराहरू गर्नुभएको छ। भनेको मतलब साइक्लिङमा केही पनि कुरा कसैले विरोध गरेर आवाज गर्यो भने हामी लड्ने आधार छैन। हेर्नुहोस् त, अहिले भर्खर म साइकल चलाएर किर्तिपुरदेखि आएँ, साइकल लेनमा लोगै लोगो छ होइन, त्यहाँ टन्नै कारहरू बाइकहरू पार्किङ गरिराखेको छ।
हो।
त्यो हटाउ भन्न म सक्दिनँ, मलाई त्यो पीडा लाग्छ। त्यो मैले मात्रै नसक्ने होइन, ललितपुरको मेयर चिरीबाबु महर्जनज्यू, उपमेयरज्यूहरू, वडा अध्यक्षज्यूहरू त्यो लेन बनाउन खटेका अभियन्ताहरू कसैले नै हटाउ भन्न सक्दैन। आजसम्म एकजनालाई हटाएको पनि छैन, हटाउने नियम पनि छैन, जरिवाना गर्ने त परिकल्पनै छोडौँ। यहाँ तपाईँले किन रोक्या, तपाईँ उता हटाउनुहोस् त भन्दा यो बाटो तिम्रो हो, यो बाटो तिम्रो लागि हो, साइकलको लागि हो भन्यो भनेदेखि रङ पोतेर मात्रै हुन्छ भन्यो भनेदेखि हामीसँग बोल्ने आधारै छैन। नेसनल बाइसाइकल एक्टले गभर्न गर्नुपर्ने थियो, त्यो बाइसाइकल एक्ट बल्ल बनाउन हामीले मेची टु महाकालीको साथीहरूले 150 जनाले ल्याप्चे लगाएर नागरिकता दिएर हामीले यति ठुलो डकुमेन्ट सर्वोच्च अदालतमा 2 वर्ष अगाडि पेस गऱ्यौँ। त्यसको नेतृत्व मैले नै गरेको थिएँ। त्यो गर्दाखेरि हामीले मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत त्यो साइक्लिङसँग पर्ने जति पनि मन्त्रालयहरू छ 15-16वटा, सबैलाई विपक्षी बनाएर यति राम्रो दस्तावेज बनाएर हामीले पेस गऱ्यौँ। आनन्दमोहन भट्टराई जस्तो वातावरणविदै हाम्रो पहिलो उसमा पर्नु भएको थियो न्यायाधीशको बेन्चमा, हाम्रो त्यो सुनवाई हुँदाखेरि उहाँले एकदमै तारिफ गर्नुभयो। यो मिल्ने भए म आजै पास गरिदिन्थेँ, तर प्रक्रियामा जानुपर्छ, अझै 2-3 बहस हुनसक्छ अनि मात्रै पास हुन्छ, तर तपाईँहरूको पक्षमा फैसला आउँछ। किनभने मेरो जीवनमा एकदम एउटा उल्लेखनीय कुरा हेरेको, मैले यो अग्राधिकार मागेको केस हेरेको भनेको यो हो। तपाईँहरू हरेस नखानुहोस् है ताराजी अनि तपाईँहरूको समूह, यो चाहिँ तपाईँहरूले ठिक काम गर्दै हुनुहुन्छ भन्नुभएको थियो। नभन्दै अर्को बेन्चमा पर्दाखेरि पनि हामीलाई चाहिँ पोजिटिभ हुने गरी फैसला आएको छ, निर्देशनात्मक आदेश आएको छ कि यिनीहरूले ल्याएको कुरो ठिक हो, पोलिसी बनाऊ भनेको छ। अब पूर्णपाठ आएपछि हामी त्यसमा काम गर्नु छ। भनेपछि हामीलाई के छ भने गम्भीर खालको साइकल अभियान, गम्भीर खालको साइकल अनुसन्धान कृतिहरू, दस्तावेजहरू, समुदायहरू चाहिएको छ। तपाईँहरू जस्तो साइकलप्रति सकारात्मक धारणा राख्ने पत्रकारहरू पनि चाहिएको छ।
जस्तै सर, अब हामीले जस्तै यो र साइकल सम्बन्धी त विभिन्न कुराहरू नै होला होइन। अब महिला यो जस्तै पुस्तकमा चाहिँ अब तराईलाई जोड्नु भएको छ, विभिन्न पर्सपेक्टिभ होला, विभिन्न कुराहरूलाई जोड्नु भएको छ नि त, महिलालाई पनि जोड्नु भएको छ। अब यसमा थोरै कुरा गरौँ न, महिला, साइकल, तराईलाई जोडेर।
विश्वमा पनि जुन जुन ठाउँमा साइकल सौन्दर्य विकास भएको छ त्यहाँ महिलाको एकदमै अग्रणी भूमिका छ। महिला घरदेखि बाहिर निस्किनु अझै साइकल चढेर भन्ने बित्तिकै त्यहाँ यति धेरै कथाहरू बन्छन् नि, त्यहाँ त्यति धेरै एउटा रेजिस्टेन्स भन्छ नि हामी, प्रतिरोधको कुराहरू आउँछ क्या त्यहाँ। तपाईँले हेर्नु पनि भयो होला, यो किताबमा नि मैले विश्वभरिको सबै राख्न त सकिनँ, त्यो उद्देश्य नै होइन, नेपालकै हो। पहिलोचोटि एउटा महिला साइकल लिएर बाहिर निस्किँदा लन्डनबाट ऊ फर्केर कहिले पनि घर जान सकेन। समाजमा त्यति ठुलो बन्देज थियो, बेलायत जस्तो देशमा 100 वर्ष अगाडिको कुरा हो, फेरि अहिलेको होइन। अहिले त अब कस्तो कस्तो साइक्लिस्ट आयो आयो। त्यो बेलामा एउटा महिला साइकल लिएर निस्किने बित्तिकै यति ठुलो चर्चा हुन्थ्यो कि लिट्रेचर प्रशस्त छ, न्यू वुमेन भन्थ्यो त्यसलाई, महिला होइन यो अर्कै महिला हो भन्थ्यो, अर्कै महिला, न्यू वुमेन, डिफ्रेन्ट वुमेन, सम्हाल्न नसक्ने वुमेन अथवा परिवारमा फिट नहुने वुमेन, अनेक खालको चाहिँ उसलाई आउँथ्यो। भनेपछि महिलाले साइकल लिएर बाहिर निस्किने बित्तिकै के के कुरामा परिवर्तन भयो त? आखिर महिला मात्र नभनौँ, अरूलाई पनि, विशेष त महिलालाई। पुरुष त पहिल्यैदेखि धेर थोर त्यहीँ चाहिने भन्दा बढी मोबिलिटी थियो नि त, उसलाई स्वतन्त्रता थियो कल्चरले, किनभने प्याट्रियार्की त हाबी हुँदै आइसकेको थियो। साइकल इन्भेन्सन हुँदा त जताततै प्याट्रियार्की थियो नि त, मोनल सोसाइटी त विश्वमा थिएन, मातृसत्ता त कहीँ पनि थिएन नि त 100-150 वर्ष अगाडि त। यो पितृसत्ता भएको ठाउँमा जब महिला साइकल लिएर बाहिर निस्क्यो, उहाँहरूको चिन्तन फरक भयो, उहाँहरूको सोचाइ फरक भयो, व्यवहार फरक भयो, ड्रेसअप गेटअप फरक भयो, शारीरिक स्फूर्ति फरक भयो, होइन, लाई खुवाई सबै फरक भयो नि त। कन्फिडेन्सको लेभलै फरक फरक भयो। अङ्ग्रेजीमा इम्पावरमेन्ट भन्छ नि, सशक्तिकरणको सन्दर्भै फरक भयो त। अहिले पनि मलाई लाग्छ नेपालमा यस्तो यस्तो बोल्ड महिलाहरू छन् जो पुरुषलाई त कति पछारेर साइकल कुदाउन सक्छ, कुदाउन सक्छ। लक्ष्मी मगर भन्नुहोस्, उषा खनाल भन्नुहोस्, हुमी बुढा मगर भन्नुहोस्, लट्स अफ अरू वुमेनहरू छ। अब तानिया श्रेष्ठहरू भन्ने जस्तो भर्खरको यङ मान्छेहरू भन्नुहोस्, अब यहाँ लक्ष्मी श्रेष्ठहरू भन्नुहोस्, तिमिला शाक्य भन्नुहोस्, उर्मिला शाक्यहरू भन्नुहोस्, कविता चित्रकारै भन्नुहोस्, नेपालमा म अहिले सयौँ महिलाको नाम दिन सक्छु। उनीहरू वास्तवमा साइकल समाउनुभन्दा अगाडि जे थियो, साइकल समाइसकेपछि र घरबाट साइकल डोर्याएर मात्रै बाहिर निस्केको दिनदेखि उहाँहरू फरक हुनुभयो। They are different women now. मैले यस्तो पनि स्टोरीहरू यहाँ अलिअलि राखेको छु, डिटेलमा गएको छैन। साइकल लिएर बाहिर निस्किस् भने त यो घरभित्र पस्न पाउँदैनस्, कहिले पनि ननिस्की। भर्खर अस्ति भर्खर भनेको छ ललितपुरमा, जब श्रीमान बितेर दुर्घटना भएर बित्नुभयो श्रीमान बितेपछि अनि उहाँ साइकल चलाउन थाल्नु भएको छ। हेर्नुहोस् त, भनेपछि एउटा महिला साइकल लिएर घरबाट बाहिर निस्किनु भनेको होल परिवार निस्किनु हो कि, अझै होल परिवार मात्रै होइन, होल सोसाइटी निस्किनु हो। ललितपुरमा लक्ष्मी श्रेष्ठ लगायतका दिदीहरूले आफ्नै साइकल लिएर दुई चारजनालाई कोरोनाको बेलामा साइकल डोर्याएर सिकाइदिनु भयो त्यो बाहा बहीतिर। अहिले हेर्नुहोस् त 3000 मान्छे साइक्लिङ गर्ने फिमेलहरू निस्किए। हेर्नुहोस् त कति निसासेर बसेको रहेछ त।
तर तराई त पहिलेदेखि नै साइकल महिलाहरू त झनै फेमिलियर छ नि त साइकल।
अब यसमा म अझै अर्को कुरा भन्छु, काठमाडौँमा नि थियो आजभन्दा 3, 4, 5 दशक अगाडि।
ए।
यो किताबमा नि मैले लेखेको छु सन्दर्भ, यो पनि यो किताब खोज्दाखेरि सन्दर्भ त कहीँ पनि छैन, किताब त कुनै पनि निस्केको छैन। एउटा पुष्कर शाहको किताब पृथ्वीलाई 5 फन्को भन्ने छ, त्यो कम्प्लिटली उहाँको व्यक्तिगत निजी विचारहरू मात्रै छ र निजी अनुभव मात्रै छ, त्यो रिसर्च किताब थिएन। भनेपछि हिजोको यहाँ काठमाडौँको साइकल संस्कृति के थियो त भनेर खोज्दा त आजभन्दा 4, 5, 6 दशक अगाडि पनि महिलाहरू प्रशस्त काठमाडौँमा साइकल चढ्ने रहेछन्, अहिले जस्तै महिलाहरू रहेछन्। एकचोटि फेरि त्यो महिलाहरू सर्लक्कै हराएको जस्तो देखिन्छ। यो अहिले आएको महिलाहरूको जागरण त पुनर्जागरण रहेछ साइक्लिङमा है। अनि यो तराईमा नि थियो, तराईमा विशेष त चितवनबाट बढी पपुलर भएको देखिन्छ। त्यसमा एउटा ठुलै रिसर्चको आवश्यकता छ, अहिले फेरि घट्दै गइरहेको छ, किनभने त्यहाँको विशेष त थारू समुदायको होइन, थारू समुदायका महिलाहरूले अलि बढी सुरुमा चाहिँ जहाँ पनि के हुँदो रहेछ भने जहाँ अलि प्याट्रियार्की हाबी छ, महिलाले त हतपत बाहिर निस्किनु दिँदैन, अझै साइकल चलाएर अझै टाइट हुन्छ नि त्यो एउटा चाहिँ साइकल गियर्सहरू त कहीँ नअल्झियोस् भनेर एकदम फिटिङ लाउँछ नि त होइन, हल्का एकदम लगाउँछ, ट्रान्सपरेन्ट जस्तो नि लगाउँछ, एकदम इजी लाग्छ कि हामीहरू अलमोस्ट केही पनि लगाएको छैन जसरी साइकल चला हुन्छ सबै चिजहरू। त्यस्तो गरेर एउटा रियल साइकल गियर लगाएर साइकल चलाउन त हतपत पुरुषलाई दिँदैन थियो। त्यही भएर अलिक बढी सुरुमा चाहिँ जनजाति वुमेनहरूले साइकल चलाएको देखिन्छ कि। अहिले पनि हेर्ने हो भने अधिकांश यहाँ काठमाडौँमा नि जनजाति महिलाहरू देखिरहेछ कि होइन। त्यहाँनिर थारू समुदायहरूबाट सुरुमा भएको रे भन्ने सुनिन्छ है। अहिले पनि कथाहरू सुन्दाखेरि अब प्याट्रियार्की अब यो त जताततै छ, तर अलि बढी जहाँ महिला फुत्तै आफ्नो किसिमले बाहिर निस्किन सक्थ्यो ती किसिमका महिलाहरू साइकल लिएर बाहिर निस्केको देखिन्छ होइन। हाम्रो तराईको हेर्दा तराईको साइक्लिङ कल्चर कम्प्लिटली डिफ्रेन्ट हो। हेर्नुहोस् उर्मिलाजी, त्यहाँको साइकल कल्चर भनेको चाहिँ जीवन गुजारासँग जोडिएको, जीवनशैलीसँग जोडिएको, अब बाध्यात्मक होइन अवस्थाले गर्दाखेरि साइकल हाँकेको होइन, उहाँहरूले चाहिँ हरेक दिन गर्ने क्रियाकलापसँग जोडेर आएको भनौँ न, लाइभलीहुड साइक्लिस्टहरू हो क्या उहाँ। फन राइडर त अहिले पनि निकै कम छ तराईमा। म सिमरा गएँ कार्यक्रम गर्न, त्यहाँ एकजना पनि फिमेल साइक्लिस्ट चाहिँ थिएन जस्तो थियो। हेटौँडा गएँ, एकजना दुईजना मात्रै फिमेल साइक्लिस्ट थियो कार्यक्रमै गर्दाखेरि होइन। तपाईँको नेपालगञ्ज गएँ होइन, एकजना मात्रै फिमेल साइक्लिस्ट भेटिएको छ। त्यो अभियानै गरेर हिँड्ने चाहिँ कि रेगुलर साइक्लिस्ट चाहिँ प्रशस्त छन्, जसले सुँगुरको दानाहरू बोकेर हिँडिरहनु भएको छ, घाँस दाउरा बोकेर हिँडिरहनु भएको छ, पानीहरू लिएर हिँडिरहनु भएको छ, सामान किन्न दौडिरहनु भएको छ, बच्चालाई अगाडि पछाडि राखेर होइन गइरहनु भएको छ। यी सबै जीवन गुजाराका लागि गरिएको बाध्यात्मक साइक्लिङ कल्चरको कुरा हो त्यो तराईको, जो लाइफ लाइनै भन्छौँ नि हामी, जीवन जिउने मुख्य आधारको रूपमा साइकल ल्याएको थियो। अझै इम्पोर्टेन्ट कुरा त जुन मैले उसमा मिथिलामा गएर, जनकपुर गएर 2 हप्ता जति 3 हप्ता बसेरै लिएर आएको छु, बेटी पढाओ बेटी बचाओ भनेर जुन साइकल अभियान ल्याएको थियो, यो यति राम्रो थियो। हेर्नुहोस्, मुख्यमन्त्री साइकल अभियान भनेर मध्य प्रदेश ल्याएको, यो यति राम्रो थियो, यो यति नमजासँग यो फस्यो। अहिले पनि दसौँ हजार हेर्दाखेरि दसौँ हजार लाग्छ, 5-6 हजार भन्छ, कति हो कति, मैले यहाँ फोटो पनि राखेको छु, खिच्न नदिन जबरजस्ती खिचेर त्यत्रो साइकल फिटिङ गरेर बेटीलाई दिन ठिक्क परेको साइकलहरू रोकिराखेको छ। भनेपछि तराईमा अहिले पनि चाह्यो भने यति भव्य बेटी पढाओ बेटी बचाओ मात्रै होइन, महिला साइक्लिङ संस्कृति अगाडि बढ्न सक्छ। यसले पनि अभियान खोजिरहेछ। जुन हिजोको थियो महिला साइक्लिङ त्यो घट्दै गइरहेको छ, माउन्टेन बाइकिङ संस्कृति बढ्दै गइरहेको छ। त्यो दिदीबहिनीहरू यता आउन पनि सकेको छैन, यता गएर उनीहरूलाई सघाउन पनि सकेको छैन। यो दुईटाको बिचमा जीवन गुजारावाला साइक्लिङ र आफ्नो भनौँ न पेट पाल्ने साइक्लिङ भनौँ त्यसलाई, र अर्को भुँडी बढ्यो भनेर पेट फाल्ने साइक्लिङ, यो फन राइडर, यो दुईटाको बिचमा व्यापक ठुलो ग्याप छ। हाम्रो अब खास अभियान भनेको चाहिँ यो जो फन राइडर्सहरू पनि छन् यिनीहरू बिस्तारै रेगुलर साइक्लिस्ट हुन्छन्। जस्तै म फन राइडर त 1% होला कि, म रेगुलर साइक्लिस्टै हो, तर म हेर्दा फन राइडर जस्तो देखिन्छु, माउन्टेन बाइक चढ्छु अथवा फोल्डिङ साइकल चढ्छु, बुढो साइकल पनि छ, सोकल बुढो भन्छ अहिले त्यो साइकललाई, ट्रेडिसनल साइकल, पुरानो खालको मोडलको साइकल त्यो पनि छ। तर अब त्यही साइकल चाहिँ हुनुपर्छ, यस्तो साइकल हुनु हुँदैन भन्न मिल्दैन है। अहिलेको जमाना स्मार्ट जेनेरेसन हो, हरेक चिज चाहिँ अहिले चाहिँ त्यति धेरै स्मार्टमा आएछन्। भोलि हेर्नुहोस् हाइड्रोजनवाला त्यो इन्धनबाट चल्ने ई बाइसाइकलवाला, अलिकति पेडल पेल्ने बित्तिकै उकालोमा दौडिने अनेक अत्याधुनिक साइकलमा आविष्कारहरू भएको छ, तिनीहरूमा जानुपर्छ। तराईको दिदीबहिनीले चाहिँ त्यो साइकल चढ्नै हुँदैन भन्न मिल्दैन। त्यो अभियानहरू कसरी झाँक्ने पऱ्यो हामीले? तराई यति मिठो साइकलमय हुनेवाला छ, फेरि त्यो सम्भावना छ।
तराई त अहिले पनि छ नि सर, अब सम्म भूभाग भएको हुनाले पनि सायद ए पहाडको जस्तो पहाडमा जति गाह्रो हुन्छ चलाउन, तराईमा त्यति नै सजिलो हुन्छ जस्तो लाग्छ कि के हो सर?
नेपालमा अब यो प्रश्नलाई म एकदम मिठोसँग हाँसेरै जवाब दिन्छु। नेपालमा आजसम्म साइकल साक्षरता सम्बन्धी कुनै पनि, साक्षरता भने सामान्य कुरा नै सिकाउने सम्बन्धी आजसम्म कुनै गतिविधि भएको कुरा देखिएन। मतलब हिमाल, पहाड, तराई यो तिनै ठाउँमा इक्वली साइकल संस्कृति सम्भव छ।
तराई।
अलिकति डाँडाकाँडा हुनु त अवसर रहेछ कि साइक्लिङमा। अपहिल भन्छ, यति साइकल फर्केला जस्तो पनि मान्छेले साइकल लान्छन्। त्यसको लागि गियर फरक हुनु पर्यो। तपाईँ तराईमा चला जस्तै सजिलैसँग उकालोमा पनि साइकल चढ्छ त, साइकल फरक हुनु पर्यो। हामीले के सोध्छौँ भने उकालो हुने बित्तिकै साइकल चलाउन गाह्रो हुन्छ, यो होइन।
त्यसो भए साइकल चाहिँ फरक भए उकालो पनि चढ्छ भन्ने भयो।
उकालो त अवसर हो साइक्लिस्टको लागि। मलाई उकालो यति मनपर्छ, उठी उठी हङ्क हान्ने भन्छौँ हामी, उभि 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 चरा जसरी साइकल चलाउँछन् कि मान्छेले, लाग्छ कि ऊ चरा नै हो, चरै उडिरह जस्तो। ओह्रालोमा पनि चरै जसरी उठ्छ, सम्ममा नि उठ्छ, यस्तो यस्तो उबड खाबड पनि हुन्छ। कुनै पनि ठाउँमा साइकल असम्भव भन्ने छैन। मिथकीय हिमाल भन्छ नि हामीले, यो ग्रेट हिमालयन ट्रेल्स अफगानिस्तानदेखि 1700 किलोमिटर कति फैलिएर छ, नेपालको नि मेची टु महाकाली कञ्चनजङ्घादेखि उहाँसम्म जोडिया छ होइन। त्यो हिमालमा जहाँ हिँड्दाखेरि मान्छे 150-200 दिन लाग्छ, 88 दिनमा हो कि 77 दिनमा त हाम्रो मङ्गल लामाले साइकलै हाँक्यो, फर्स्ट रेकर्ड राख्यो विश्वको। अरू केही विदेशीहरूले ट्राई गरिरहेछ, बिचमा रोकिरहेछ। भोलि त्यहाँसम्म हामी साइकल हाँक्ने कुरा गरिरहेछौँ। यो देशको ठुलो तपाईँको पर्यटन विकास रेभेन्यू जेनेरेट हुनसक्छ हाम्रो हिमालमा साइक्लिङ। हेर्नुहोस् न, हाम्रो हिमालको साइक्लिङमा ट्रेल्सहरू विकास गऱ्यो भने कति हजार किलोमिटर साइकल ट्रेल बनाउन सक्छ। स्विजरल्यान्डतिर यति सानो हिमाल हुन्छ अरे, घुमाई घुमाई अनेक गरेर त्यही पहाडमा ट्रेल्स बनाएर यति ठुलो टुरिज्म भित्राएको छ विश्वभरिको। नेपाल त साइकल टुरिज्मको नि यति प्रचुर सम्भावना छ भने तपाईँ ग्रेट हिमालयमा साइकल चलाएर आएको मान्छे यहीँ मङ्गल लामा अहिले पनि ठमेलमा गयो भने भेट्नुहुन्छ तपाईँ उहाँसँग। त्यो अहिले पनि गुगल गर्नुभयो भने ग्रेट हिमालय साइकल भन्नुहोस्, मङ्गल लामाको मात्रै नाम आउँछ। उसले स्टोरी क्रिएट गरिसकेको छ। जहाँ मान्छे पनि हिँडेर जान सक्दैन, त्यति गाह्रो छ, जनावर पनि चिप्लेर लड्ला जस्तो छ, त्यहाँ त साइकल हाँक्यो भनेपछि यति जब उबड खाबडमा साइकल चलाउन नसक्ने भन्ने छ। जति उबड खाबड त्यति मजा साइकलको, जहाँ अप हिलको पनि स्वाद लियो, डाउन हिलको पनि स्वाद लियो, सम्मको पनि स्वाद लियो। इङ्ग्लिसमा त के के टर्म हुन्छ, इन्ड्युरो भन्छ, के के धेरै ठुलो लिटरेचर, धेरै ठुलो टेक्निकल कुरा नि छ कि cycle is too much technical as well है। त्यस्ता कुराहरू पनि छन्। तराईको साइक्लिङको आनन्दै अर्को, पट्यार पनि अर्को, पहाड र हिमालको साइकलको आनन्दै अर्को, पट्यार्दा नि अर्को। तर जब पट्यार्दा भएर हुन्छ फेरि आनन्द आइहाल्छ कि उकालो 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 गयो, फेरि ओह्रालो सर र र र त्यो पसिना आएको ती सुकाइसक्छ है। भेराइटी अफ स्वाद त अझै पहाडमा हुन्छ साइक्लिङको। त्यस कारणले तराई त स्वर्णभूमि भइहाल्यो साइक्लिङको, सबै साइकल सम्भव छ त्यहाँ पनि। चढ्नेले माउन्टेन बाइक पनि चढोस्, सामान्य साइकल पनि चढोस्, सिटी साइकल पनि चढोस्, ग्राभल भन्छ, इन्ड्युरो भन्छ, अपहिल भन्छ, डाउनहिल भन्छ, so many varieties of cycle, कति हो कति भेराइटिज। अल साइकल चढोस् तराईमा, नो प्रब्लम।
तर सर अब जस्तै हाम्रो पनि कैयौँ साथीहरू हुनुहुन्छ नि त पहाडको, अब म तराईको मान्छे भएँ, हामी त सानैदेखि चलाउने हो नि त, सानैदेखि होइन, एकदमै सानोदेखि। उहाँहरू अब पहाडमा त एकदम जनमानसमा नै होला सायद धेरै जसो पहाडमा चाहिँ साइकल चल्दैन नै भन्ने छ नि त, साइकल चल्दैन त्यही भएर त हामीलाई चलाउन आएन भन्ने कुराहरू पनि गर्नुहुन्छ कि साथीहरू चाहिँ, ठाउँै त्यस्तो छ अनि कसरी साइकल चलाउने त भन्ने कुरा पनि गर्नुहुन्छ कि, त्यही भएर मैले त्यो यो क्वेसन गरेँ। पहाड जति
अब मै हो हेर्नुहोस्, हेटौँडामा जन्मेको मान्छे हो, जुन मेरो प्रोफेसन भने त्यस्तो हार्डवर्क गर्ने पनि होइन। म जस्तो मान्छेले यहाँदेखि बेसी सहर, बेसी सहर हुँदै त्यो बगर हुँदै चामे, चामे हुँदै मनाङ, मनाङको नि अझै लुपहरू यता डाँडा उता डाँडा लुपहरू हानेर, त्यसपछि याक खर्क हुँदै थोरौङ्लाको फेदी हुँदै, त्यस्तो थोरौङ्लाको टपमा 5516 मिटर हाइटको थोरौङ्ला क्रस गरेर मुक्तिनाथ झरेर अझै अप्पर मुस्ताङ गएर लुब्रा भ्यालीहरू चलाएर अनि कागबेनी हुँदै पोखरा झर्छौँ। म मात्रै होइन, हजारौँ हजार विश्वको मान्छे चढिसकेर त्यसमध्ये यसपालि नि गएँ म, पोहोर पनि गएँ। अझै म मात्रै होइन, 69 वर्षका इटलीबाट यसपालि आउनु भएको थियो। तपाईँको अमेरिकाको तपाईँको क्यालिफोर्नियाबाट एकदमै प्रख्यात डक्टर प्रोफेसर हस्बेन्ड वाइफै आउनु भएको थियो, जो 60को हुनुहुन्थ्यो। त्यस्तो मान्छेहरू जो अलिकति 2000 3000 भन्दा माथि चाहिँ मिटर हाइट पनि अल्टिच्युड गेन गरेको छैन। These peoples are cycling in our Himalayas.
यत्रो हाम्रो चाहिँ ठुल्ठुलो हिमालहरूमा त्यति माथि साइक्लिङ गर्न सम्भव छ भने काठमाडौँमा, दामनमा, हेटौँडामा, पाल्पामा होइन, अथवा एबिसी अरू सहर धरानमा साइकल हुँदैन? 100% हुन्छ। र एभ्री डे मेयर, मन्त्री, सारा भिसी, रजिस्ट्रार, प्रोफेसर, सो कल ठुलो मान्छे, अनकोट कोट अनकोट, सबले साइकल रेगुलर गर्न सक्छ। अहिले त वृद्ध वृद्धा अथवा ज्येष्ठ नागरिक भनौँ उहाँहरूलाई, ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरू, महिला, अझै भन्यो भने प्रेग्नेन्ट हुँदाखेरिसम्म पनि एउटा सर्टेन लेभलको पेडल एसेस इलेक्ट्रिक साइकल जो उकालोमा नि एकदम यतिकै छोको जस्तो मात्रै चढाउन सकिन्छ, त्यस्तो साइकलहरू छ।
सर त्यसो भए जस्तै अब तराईमा साइकल सस्तोमा पाइन्छ नि त, तराईको चलाउने साइकलहरू महँगो पनि होला तर एकदमै सस्तो भने 5000सम्म पाउँछ। तर पहाडमा जुन साइकल चलाइन्छ नि त्यो त्यहाँ चलाउने साइकल नै फरक हुन्छ भन्छ, जुन चाहिँ अब कस्टको हिसाबले हेर्दाखेरि महँगो नै हुन्छ भन्छ। सबैले त्यस्तो खालको धान्न सक्छ त साइकल भन्ने हो।
अब हेर्नुहोस्, म थोरङला पास जाँदाखेरि महँगो साइकल लिएर गएको होइन, त्यहाँ धेरै महँगो साइकल लानेहरू पनि थिए। विश्व घुम्न सकिन्छ ठिक्कको साइकलले पनि, खालि यति हो कि अलिकति फरक हुन्छ, असम्भव भन्ने हुँदैन। अनि साइकलमा त्यो रस बसिसकेपछि महँगो साइकल नै मलाई मनपर्छ भन्ने हुँदैन। त्यही भएर म यो सौन्दर्य भने कि कुनै साइकलमा चढेर केही समय बसेपछि उसँग त्यो लगाव बस्छ, प्रेम पर्छ कि। अनि प्रेम भइसकेपछि त्यही साइकल धेरै ठुलो गियर पनि हुँदैन, धेरै महँगो नि हुँदैन, उसले बुढेसकालसम्म चलाइरहन्छ, त्यही फ्रेममा चलाइरहन्छ कि। जसरी अति 8 अरबमा अनगिन्ती मान्छेहरू छन् नि त, तर मलाई कुनै एकजना मान्छे स्पेसल लाग्छ र मैले जीवन बिताइरहेको छु नि, साइकल नै त्यस्तो हुन्छ कि। त्यही भएर म त साइक्लिङ भनेको एउटा स्पेसल चिज हो। महँगो साइकल हुँदैमा ऊ साइक्लिस्ट बन्छ, सस्तो साइकल हुँदैमा ऊ साइक्लिस्ट बन्छ भन्ने हुँदैन। थुप अरबपतिहरू त सबै साइक्लिस्ट हुनु पऱ्यो नि त, उसले त महँगो साइकल सबै किन्न सक्थ्यो त। नेपालमा कुन चाहिँ त्यस्तो एकदम धनाढ्यहरू पैसा भएको मान्छे मात्रै साइक्लिस्ट छ त, सबै खालको भेराइटीको साइकल छ। त्यही भएर जसरी यो सोसाइटी हुन्छ, इकोसिस्टम हुन्छ, जहाँ हरेक चिजको अस्तित्व हुन्छ, त्यस्तै महँगो, सस्तो, राम्रो, नराम्रो, डिफ्रेन्ट भेराइटीको up hill, down hill, enduro, gravel होइन, जेसुकै भन्नुहोस्, रोड साइकल, अनेक भेराइटीको साइकल अस्तित्वमा हुनेछन्। हाम्रो नेपाल चाहिँ माउन्टेन बाइकको हावा छ र धेरै मान्छेले माउन्टेन बाइक जस्तो चलिरहेछ। अहिले त त्योभन्दा डिफ्रेन्ट अरू साइकलहरू विश्वमा प्रख्यात छन्, ग्राभल साइकल, रोड साइकल होइन, सिटी साइकल। नेदरल्यान्डहरूतिर त कहाँ माउन्टेन बाइकहरू एकदम बिरलै हो नि होइन, सिटी साइकल हुन्छ। ठाउँ अनुसार, आवश्यकता अनुसार, समय अनुसार यति सजिलैसँग मोडिफाई भएर नयाँ मोडल दिन सकिने चिज हो साइकल। जुनसुकै ठाउँमा हेर्नुहोस् न, अब हिमालहरूमा अब मनाङमा साइकल छ, मुस्ताङमा साइकल क्लबहरू छ, एपी हिलहरूमा साइकल ग्रुपहरू बनिसकेको छ, इलाममा साइकल ग्रुपहरू बनिसकेको छ। त्यस्तो डाँडा काँडामा त्यो त अपर्च्युनिटी रहेछ नि त, त्यो त कमाउने पनि अपर्च्युनिटी रहेछ, एडभेन्चर गर्ने पनि अपर्च्युनिटी रहेछ, एक्सर्साइज गर्ने पनि अवसर रहेछ, डिफ्रेन्ट अवसर रहेछ क्या। त्यो अनुसारै फिट हुने साइकल लिन्छन्। महँगो साइकल यस्तो उस्तो भन्ने पनि मलाई चाहिँ के लाग्छ भने महँगो साइकल चढ्नेप्रति नै मलाई कुनै घृणा छैन।
जस्तै अस्ति नै भर्खरै 2 महिना अगाडि चाहिँ अब काठमाडौँ सिटी लगायत विभिन्न सिटीहरू नेपालकै वायु प्रदूषणको हिसाबले सबैभन्दा प्रदूषित सहरको रूपमा चाहिँ परेको थियो। अब यसमा परिराख्दाखेरि त्यतिखेर नै मान्छेहरू, कति मान्छेहरू चाहिँ देख्यो यो साइकल भन्ने कुरा कति महत्त्वपूर्ण छ, साइकल सिटी हुनुपर्छ भन्ने कुराहरू गरेका थिए। यसलाई चाहिँ हामी वातावरणसँग पनि जोडौँ न, यसलाई हेरौँ वातावरणसँग जोडेर, क्लाइमेट चेन्जसँग जोडेर, यसमा तपाईँको धारणा चाहिँ के छ सर?
पिपल पिस प्लानेट भन्छौँ क्या हामी होइन। साइकलले अब वातावरण जोगाउँ भन्ने त एकदमै सामान्य नारा भयो कि, अटोमेटिक जोगियो त, जिरो कार्बन इमिसन होइन, कुनै पनि न त्यसले धुलो उडायो, न त्यसले धुवाँ फ्याल्यो, न त्यसले साउन्ड पोल्युसन ल्यायो, न त्यसले कुनै ठुलो स्रोत साधन रिसोर्स खत्तम पार्यो। मानिलिनुहोस् ठुलो ट्रक अथवा ठुलो कार हिँड्नलाई त कतिवटा रुख फाँडेर बाटो बनाउनु पर्यो, त्यस्तो ठुलो चाहिँ विनाश पनि गर्नु परेन। बाख्रा हिँडेको जस्तो गोरेटोमा पनि बाख्रा अडिने ठाउँमा पनि टायर अडेर गुड्छ मान्छेहरू, डाउनहिल साइकलहरू त्यसरी नै झराल्छ। भनेपछि यति सानो जल, जमिन, जङ्गल कसैलाई ठुलो हानि नगरिकन गुडिरहेछ यो साइकल भनेपछि 100% वातावरण मैत्री भएर नि त युएनले होइन, संयुक्त राष्ट्र सङ्घले नै एउटा प्रोफेसरलाई उसको अभियानलाई सम्मान गरेर विश्व साइकल दिवस घोषणा गरिदियो। उसको प्रपोजललाई विश्व जुन देशमा, अमेरिकामा, अझै अमेरिकामा बस्नुहुन्छ उहाँ प्रोफेसर, सोसियोलोजीको प्रोफेसर हुनुहुन्छ, उहाँको अभियानलाई मान्यता दिएर वर्ल्ड बाइसाइकल डे घोषणादेखि लिएर अब तपाईँको यो दिगो विकासको लक्ष्य अन्तर्गत पनि कतिवटामा मिसिने गरी साइकललाई राखिदियो होइन। राख्नु त राख्यो, त्यो राख्ने नै फेरि उसको जीवनशैली त्यस्तो छ त होइन। भनेपछि हामीले त व्यवहारमा जीवनशैली अप्नाउनु पर्यो। विश्वका कतिपय ठाउँमा त्यसरी चाहिँ पोलिसी मेकरहरू आफै आफ्नो जीवनमा लागू गरेर हिँडिरहेको छ। र काठमाडौँ सबैभन्दा पोल्युटेड भयो केही दिनलाई हो, यहाँको र गाडीले मात्रै पनि भएको होइन, त्यो डढेलोदेखि अनेकले हो, इन्डियादेखि भारतदेखि त्यो भुस्साहरू होइन, गाउँका कुराहरू, धानका कुराहरू डढाएको, हाम्रो अनेक डढेलो लागेको केही दिन हुन्छ कि। आज हेर्नुहोस् त काठमाडौँ जतै साइकल चलाउनु हुनेछ। अझै साइकल चलाउनु त कति सजिलो हामीलाई छ भने हामी भित्री बाटोहरू हिँड्छौँ कि, भित्री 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 ट्रेल्सहरू हिँड्छौँ, साइकलको लागि मात्रै छुट्टै छुट्टै बाटोहरू हुनसक्छ। त्यसो गरेर अलिकति योजना नीति ल्याइदियो भनेदेखि मलाई लाग्छ त्यो पोल्युसन त हामीले यहाँको गाडी घटाएर घटाउने अलिकति भयो। एज अ होल केही समय चाहिँ भारतदेखि नेपाल यो सबै यो भूगोलतिर चाहिँ धुवाँ आउने भएर त्यस्तो भएको हो नि त। त्यही भएर ल सिद्धियो काठमाडौँ, अब साइकल चलाउनै हुँदैन, झन् फोक्सोमा खत्तम हुन्छ अरे भन्ने पनि अनेक कुराहरू सुन्थेँ क्या म।
नै त्यस्तो भन्दा पनि सर यो जस्तै अब यो पोल्युसन निम्त्याउने भनेको गाडीले हो भनेर भन्छ नि त। जस्तै अहिले कम भएछ होला पानी, अब मनसुनको सिजन होला, कम भएछ होला, तर हरेक वर्ष कहीँ न कहीँ वायु प्रदूषणको उच्चमा देखिन्छ यो काठमाडौँ सहर चाहिँ। यस्तो बेलामा चाहिँ साइकल चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ क्वेसन उठिरहेको हुन्छ कि हो यो। अनि यो विस्थापित गर्नुपर्छ र विस्थापन गर्नुपर्छ जुन गाडी जुन फोहोर वायुलाई फोहोर गर्ने दुर्गन्धित गर्ने जुन गाडीहरू छ तिनीहरूलाई विस्थापित गरेर साइकललाई चाहिँ कसरी ल्याउने त?
अब सबभन्दा ठुलो समस्या भनेको हाम्रो देशमा होइन, हाम्रो देशमा त्यति गाह्रो छैन।
गाह्रो छ नि यति धेरै। हो।
सबभन्दा ठुलो समस्या भनेको निजी यान्त्रिक साधन हो। साइकल निजी भइदिए भए यो समस्या हुँदैन थियो। तर हामीलाई अहिले के भइदियो, कार निजी भइदियो, मोटर बाइक, हाम्रो त मोटर बाइक मेट्रोपोलिटन भन्छ अहिले काठमाडौँलाई, मोटर बाइकै मोटर बाइक भयो। त्यो कारले फ्याले जति एउटै मोटर बाइकले त्यो होइन कार्बन इमिसन गरिरहेको छ। यो कुरा निजी यान्त्रिक सवारी साधन घटाउ अभियान जुन आवश्यकै छैन। हेर्नुहोस् है, काठमाडौँको सरदर हरेक मान्छेको यात्रा सरदरमा कसैको 30 होला, कसैको 20, कसैको 1 2, कसैको 5 गर्दा सरदर 10 किलोमिटर पनि छैन रे। हेटौँडाको त अझै 3 किलोमिटर हो। सबै मान्छे किन कार चढ्नु पऱ्यो, त्यहाँ मोटरसाइकल चढ्नु पऱ्यो भन्छु कि म। हेटौँडा जस्तो सुन्दर मेरो जन्मथलो भएर होला, मलाई यति माया पनि लाग्छ त्यो सिटी बिग्रेकोमा। यति राम्रो हुन्छ साइकल सिटी, त्यो बनाउन सकिन्थ्यो। वातावरणै त्यस्तो गर्मी त्यस्तो जाडो होइन, त्यो बेस्ट ठाउँ छ। त्यस्तो ठाउँमा पनि 2 किलोमिटर हिँड्न पनि कार झिक्ने, बाइक किन झिक्न पर्यो? 2 किलोमिटर त पैदल हिँड्न पनि सकिन्छ, अथवा छिटो जानु पऱ्यो भने बाइक जत्तिकै छिटो साइकल पुग्छ। भनेपछि हाम्रो एक नम्बरको उद्देश्य भनेको चाहिँ नीति मार्फतै सार्वजनिक यातायात, पैदल, साइकल, यसलाई प्रायोरिटीमा राख्ने, निजी सवारी साधनलाई जति सक्या घटाउने। त्यही भएर विश्वको बेस्ट साइकल सिटिजहरूमा ठुलो रोडलाई भत्काएर त्यहाँ गार्डन बनाएर एउटा मात्रै लेन गाडीको दिन थालिसक्यो र हाई ट्याक्स लगाइदिन थालिसक्यो। किनभने त्यसले जल, जमिन, जङ्गल, जनता, अझै पशु पन्छी, किरा फट्याङ्ग्रा कसैलाई नै हित नगर्ने चिजलाई ट्याक्स आउँछ भन्दैमा ट्याक्स त आयो एकतिरबाट, यत्रो स्वास्थ्यदेखि आफै ट्याक्स लगाउने नै मर्ने कि बाँच्ने भएर सास फेरिरहेछ, के काम त्यो ट्याक्स? त्यो कारणले ट्याक्सको पनि लोभ नगरेर फ्युल पनि घटाएर निजी सवारी साधनलाई जति सक्दो घटाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तर ट्याक्सकै लागि चाहिँ भनेर नै बाहिरबाट गाडीहरू त धेरै नै आइरहेको हुन्छ नि त फेरि।
साइकललाई अलिकति उ गर्ने कुरा, यिनीहरूले धेरै ट्याक्सै तिर्दैन भन्ने पनि छ कि।
हो।
म त के भन्छु भने यसले धेरै युवाहरू बिरामी हुँदैनन्, नागरिक बिरामी हुँदैनन्, भनेपछि विदेशबाट औषधि प्रशस्त आयात हुँदैनन्, होइन?
औषधिको उपकरणहरू हुँदैनन्, स्वास्थ्य हेल्थ राम्रो हुन्छ नागरिकको, त्यो भने राष्ट्रलाई राम्रो फाइदा हुने हो। यी सबै जोड्ने हो भने साइकललाई त अझै म त हामी अब लबिङ गर्नेवाला नि छौँ, ट्याक्स फ्री गरिदिनुपर्छ। बरु अत्यन्तै लग्जरी साइकल ल्यायो भने चाहिँ धेरै नै महँगो साइकलहरूलाई चाहिँ बरु अलिकति ट्याक्स लाउँदा ठिक होला, नत्र भने मध्यम खालको एक घर एक साइकल अथवा एक घर 5जना परिवार छ भने 5 साइकल हुने किसिमको वातावरण गर्ने, साइकलमा हिँड्नेहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई सकिन्छ भने पालिकाले अझै रेगुलर साइक्लिस्टहरूलाई विभिन्न प्रोग्रामहरूबाट सम्मानित गर्ने, होइन, उनीहरूलाई अनर गर्ने, त्यस्तो गरेर बढाउनु पर्छ। निजी सवारी साधनलाई रिड्युस गर्नैपर्छ। काठमाडौँको क्यारिङ क्यापेसिटीभन्दा अत्यधिक धेरै भइसक्यो भन्ने हामीलाई महसुस हुन्छ। साइकल चलाएर हेरौँ न, यो ट्याक्स धेरै लगाउने, ट्याक्सले हुन्छ भन्ने तर्क गर्नेहरू छ नि, उहाँहरूले 2 दिन जति मात्रै हामीसँग साइकल चलाएर हेरौँ न काठमाडौँ, अनि कस्तो भइसकेको छ, अब कति धान्छ, कति लाखसम्म ल्याएर अझै थप्ने हो। यहाँ 10 लाख 12 लाख त डेली गुड्छ भन्दा त्यो यान्त्रिक साधन कति चाहिने उहाँहरूलाई, कतिसम्म थप्ने हो। साइकल चाहिँ ल थपौँ त जति थपे नि हुन्छ, साइकल 10 लाख होइन 50 लाख बनाए नि हुन्छ। 60 लाख जनसङ्ख्या छ भन्छ यार काठमाडौँमा, 60 दुना 120, 1 करोड 20 लाख साइकल काठमाडौँमा मात्रै भयो भने हुन्छ, कसैलाई असर गर्दैन। हामी त यस्तो किचनमाथि पनि लगेर झुन्ड्याएर पार्किङ गर्न सक्छौँ, हाम्रो बेडरुमहरूमा साइकल हुन्छ, भर्याङमाथि नै बोकेर फुर्र लिएर जान्छौँ हामी। धेरै जसो साइकल प्रो साइक्लिस्टहरूले आफ्नै बेडरुममा लगेर साइकललाई पुछीवरी सफा पारिराखेको हुन्छ, किचनमै लगेर राखेको हुन्छ। तपाईँको रेस्टुरेन्टहरूमा पनि 2-3 तला माथिसम्म साइकल बोकेर लगेर आफ्नै छेउमा राखेर मजाले खान्छन्, रेस्टुरेन्टले पनि दिन्छन्। यस्तो मैत्री, त्यसै सौन्दर्य भाव र यो लडाइँदै पनि सुन्दर, यता राखे पनि सुन्दर, चोटामा लगाए पनि सुन्दर, होइन, आफ्नै बेडरुममा राखे पनि सुन्दर। यहाँ कतिपय दिदीबहिनी मैले भेटिरहेको छु, मेरो त हस्बेन्डै यही साइकल हो भने जसरी माया गर्नुहुन्छ अरे भनेर जिस्काउँछन् पनि, हो भन्नुहुन्छ क्या उहाँले, त्यति प्रेम गर्नुहुन्छ साइकललाई। भनेपछि त्यस्तो चिजलाई पो बढाउने हो त, यो यान्त्रिक साधनलाई कति बढाउने हो सरकार, यो चाहिँ भन्नुपर्छ। अब
ठिक छ सर। सर, जस्तै साइकललाई लिएर चाहिँ अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कुनै एउटा यस्तो मिठो क्षण र सम्झनाहरू छ साइकललाई लिएर तपाईँको?
सुरुमा म हेजिटेन्ट थिएँ, साइकलमा म लागेको छु भनौँ कि नभनौँ भनेर लुकी लुकी साइकल चल्थेँ। अभियानमा जाँदा नि धेरै सोच्थेँ, मेरो विश्वविद्यालयको प्राज्ञिक जगतले के भन्ला, ल तारा बौलायो होइन, यत्रो त्यो सबाल्टर्नको ओकात गरेर हिँड्थ्यो, अब साइकल पो समाएर हिँड्न थालेछ, रोडतिर गएर बोल्न थालेछ भन्ला भन्ने लाग्थ्यो कि। एक दिन मैले साइकल सौन्दर्य भन्ने होइन, साइकल संस्कृति भन्ने एउटा आर्टिकल लेखेको थिएँ। एकजना मान्छे पोखरादेखि आएर पत्रिका अफिसमा गएछ र यो मान्छेको यो लेख मलाई चाहियो भनेछ, किनभने म ठुलो फ्लेक्समा छाप्छु यसलाई भनेछ। छाप्नु पनि भएछ लगेर। अनि साइकलमा चाहिँ उहाँ पोखरादेखि काठमाडौँ आउने, जहाँ त्यहीँ जाने रहेछन्, बुढा मान्छे होइन, मेरो विचारमा 70 वरपरको ज्येष्ठ नागरिक हुनुहुन्थ्यो उहाँ। उहाँले मलाई पनि खोज्दै आउनुभयो, त्यो पनि देखाउनु भयो, ठाउँ ठाउँमा लगेर देखाउनु हुँदो रहेछ मेयरहरूलाई, यसको यस्तो फाइदा हुन्छ भनेर। म त चकित भएँ है। अनि मलाई अचम्म लाग्यो, भनेपछि साइकल समुदायले त अर्को साइकल संस्कृतिको लागि काम गर्ने मान्छेलाई यस्तो माया गर्दो रहेछ भन्ने लाग्यो। अनि साइकलको किताब खोज्नलाई कथा बटुल्दै हिँडेपछि कथा भेट्ने मान्छेहरू कहाँ गएँ, यति स्वागत सत्कार गरेर कथाहरू सुनाउनु भयो, भित्री कुराहरू पनि सबै होइन, रुँदै हाँस्दै जे गर्ने गर्दै कस्तो अचम्म लाग्ने। भनेपछि अनि फेरि हामी अब अझै दाइ यो साइकलमा त तपाईँले देखेकै छैन, हिमालमा पो छ त साइकल, तपाईँ मेची महाकालीन गरिसक्नुभयो, हिमाल हेर्न जाउँ साइकल भनेर अन्नपूर्ण सर्किटमा साइकल लिएर जानुभयो मलाई साथीहरूले। मर्छु कि बाँच्छु, फर्केर आउँछु कि आउँदैन भनेको झन् पो बलियो भएर आएँ। भनेपछि साइकलसँग जोडेका, साइकल सौन्दर्यसँग जोडेका यति धेरै तिता पनि छन्, मिठा पनि कथाहरू छन् कि त्यो सबै चाहिँ एकदम अमूल्य सुन्दर लाग्छ कि मलाई चाहिँ।
जस्तै यो अब जस्तै यो नयाँ पुस्तामा चाहिँ साइकल संस्कृति, साइकलप्रतिको प्रेम चाहिँ अझै बढोस् होइन, यो वातावरणलाई माया मात्र होइन कि आफ्नो शरीरलाई, आफ्नो ज्यानलाई पनि माया गर्ने हिसाबले बढुन् र त्यसलाई एक्सेप्ट गरून् भन्ने लाग्छ होला। ल अब नयाँ पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ सर? यो चाहिँ कसरी एक्सेप्ट गर्नुपर्छ र यसको प्रति आउनु चाहिँ किन पर्छ भन्ने चाहिँ हिसाबले?
सुरुमा म विश्वविद्यालय, त्यो पनि केन्द्रीय क्याम्पसमा भएको हुनाले सुरुमा अभियान आउने बित्तिकै मलाई चाहिँ यो प्राज्ञिक क्षेत्रसँग जोड्नुपर्छ भनेर पहिल्यैचोटि किर्तिपुरमा लगेर अभियान गरेका थियौँ। दुई तिनवटा अभियान गऱ्यौँ हामीले घडीघरकै मुनि त्यो ठुल्ठुलो कोठाहरूमा, ताकि हाम्रो प्राज्ञिक क्षेत्रको चुचुरोबाट साइकल सौन्दर्यको कुरा बाहिर जाओस् भनेर। त्यो पहिलो बहसमै के उठाएको थियो भने केही अलि प्राज्ञिक खालको महिला साइकल प्रेमी दिदीहरू जानुभएको थियो त्यहाँ। नेपालमा साइकल संस्कृति हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ, तर यो विशेषतः युवामा छ, केटाकेटीमा छ। अनि मैले खुब त्यो वाक्य चाहिँ मेरो दिमागमा घनले हाने जस्तो हानिरहन्थ्यो कि। अनि म पनि हेर्छु, जहाँ गयो, हिमालमा गयो भने पनि अरूले त यसो हेर्छन्, बच्चाहरू दौडिँदै आएर घुलमिल गरेर साइकलको वरिपरि बसेर चलाउन दाइ भन्छन्, के भन्छन्, यसो गर्छन्, अङ्कल भन्छन्, यस्तो गरेर उनीहरू छमछम्याउँछन् कि। भनेपछि युवा पुस्ता एकदम साइकल संस्कृतिप्रति आकर्षित थिए, छन्, हुनेछन् विश्वभरि है यो, हाम्रो देशमा पनि। यसलाई अभिभावकले रोकिरहेछ, हाम्रो नीति, सत्ता होइन, यी सारा चिजले रोकिरहेछ। ठ्याक्क एक ठाउँमा पुगेपछि उनीहरू रोक्छन् कि। उहाँहरूलाई म के भन्न चाहन्छु भने साइकल संस्कृतिबारे पठन संस्कृति अगाडि बढाउनुहोस्। तपाईँहरूले साइकल छोड्नुहुन्न। म मेरो छोराले रेगुलर साइकल चढोस् भन्ने चाहन्छु। अहिले मेरो एउटै छोरो छ। धेरैले अभिभावकले छोराछोरीले अहिले साइकल लिएर बाहिर पठाउन चाहनुहुन्न, किनभने हामी कहाँ संस्कृति नै छैन। एकजना आर्ट काउन्सिलमा हामीले साइकल संस्कृतिको चाहिँ पेन्टिङ वर्कसप गरेका थियौँ र त्यो एक्जिबिसन भइरहेको थियो। नेदरल्यान्डबाट एकजना महिला आउनुभयो, एकदम हेर्दा नि विशिष्ट खालको मान्छे थियो, उहाँ साइक्रियाटिस्ट हुनुहुँदो रहेछ। उहाँले पेन्टिङ हेरेर खुब कुरा गर्नुभयो मसँग। अनि उहाँले के भन्नुभयो भनेदेखि तपाईँले साइकल कति समयदेखि चलाइरहनु भएको छ? मैले भने 35 वर्ष भन्नुभयो उहाँले। हेर्दाखेरि त 25-20 जस्तो देखिनुहुन्छ, तपाईँ कति वर्ष हुनुभयो भन्दा म 35 वर्षै भएँ, 34 पुगेर 35 लाग्दैछु भने। अनि कसरी चाहिँ भने म आमाको गर्भमै हुँदा साइकल चलाउँथेँ, मेरो आमाले म जन्मिनै जन्मिने बेलासम्म पनि साइकल चलाइरहेको थियो। त्यसपछि म जन्मिनुभन्दा अगाडिदेखि साइक्लिस्ट भइनँ त, 34 वर्षको भयो भने म अब साइकल चलाएको चाहिँ 35 भयो, म गर्भमै रहँदा नै आमासँग साइक्लिङ गरिरहेको हुन्थेँ होइन भनेकै उनले। भनेपछि त्यो कल्चर हामी कहाँ आमाले छोराछोरीलाई सिकाउने होइन, हजुरबा हजुरआमाले बा आमालाई सिकाउने होइन, हामीले नाता नातिनीलाई सिकाउने गरेर युवा पुस्तालाई चाहिँ त्यो किसिमको लिट्रेचर पढाउने, साइकल साक्षरता भनौँ न, साइकल लिट्रेचर, साइकल एजुकेसन गराउने संस्कार अनि पाठ्यक्रम, पुस्तक होइन, यो गऱ्यो भने। त्यही भएर मैले अघि नै भनिरहेको पठन संस्कृति र साइकल संस्कृति सँगसँगै लाने किसिमको अभियान हामीलाई आवश्यक छ।
सँगसँगै
त्यसको एउटा नमुना हो साइकल सौन्दर्य पुस्तक लेखन, अनुसन्धान र प्रकाशन।
धन्यवाद सर, आफ्नो समय दिएर हामीले आज छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ किताबका कुरामा साइकल सौन्दर्य सम्बन्धी, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यो अलि विशेषै किसिमले इन्क्लुसिभ अन्तर्वार्ताको लागि डाक दिनुभएकोमा धेरै धन्यवाद।